पानी पनि छ दाइ, पानीको व्यवस्था।
ए अहिले त पानी पनि छ पुरै, टेबल हुनु पर्ने बेला भयो क्या अब चाहिँ नि।
बोतल हेर्नु न अब अगाडि है एउटा यत्रो यत्रो टेबल चाहिँ हुनुपर्ने क्या दाइ,
ए यस्तै त्यत्रो पनि पर्न, यस्तै खालको पनि हुनु भने
यसलाई यहीँ अगाडि राख्नुपर्ने रहेछ कि क्या?
यो टेबललाई फेरि सामान हुन्छ नि त, यस्तै खालको बरु अर्को एक्स्ट्रा ल्यायो भने चाहिँ गर्ने बेला चाहिँ राख्छ भयो नि त, किनभने सबै सामान राखो, मिलाएको सामान राख्नु ओर्नु। अब यो त एउटा हातमा कफी, एउटा हातमा पानी, त अनि कसरी खानु त अनि?
हेलो गाइज, यो पानी अनि खान्छ। ल चियर्स। ल नयाँ सालको यो पहिलो पोडकास्ट हो दाजुभाइ आएछौँ है।
ल
हेलो
यो फेरि नयाँ सालको भनेर अर्थ होइन नि, कफी हो नि शुद्ध।
कफी सबैजनालाई नयाँ वर्षको ह्याप्पी बर्थडे।
नयाँ सालको ह्याप्पी बर्थडे हुन्छ र?
त्यही भन्छ नि एउटा छुट्टीले त्यही भनेर भाइरल भइरहेको थियो नि अस्ति,
मलाई थाहा छैन।
के को दसैँको ह्याप्पी बर्थडे भन्नेवाला चाहिँ नि त्यो।
ए त्यस्तै छ, त्यो चाहिँ सुनेको।
आज चाहिँ क्वालिटी हल्का हाई होला होइन, किन भन्दा अब क्यामेरा हानिएको छ, यो क्यामेराबाट है माइक ब्रान्डेड माइक हानिएको छ होइन। दाईको पनि ट्याक्क ऊ छ। नयाँ सालबाट टक्क क्वालिटी चाहिँ हल्का बढेको छ हाम्रो पहिलाभन्दा।
जहिले कति गरिब हुनु त होइन, गरिबबाट अलिकति माथि जान आँटेको पोडकास्ट चाहिँ
पहिला चाहिँ फोनबाट खिचिन्थ्यो भने आज चाहिँ यसो क्यामेरा टुच्चा।
चुच्चा लगाइदिएको। अब चाहिँ अलिकति राम्रो चाहिँ आउँछ, थोरै अपग्रेड गरेको हो, धेरै चाहिँ होइन।
थोरै सानो क्यामेरा हो
बस्ने ठाउँ चाहिँ अझै अपग्रेड गर्न सकिएको छैन, बिस्तारै हो।
बिस्तारा।
यो चाहिँ अपग्रेड गाह्रो हुन्छ क्या यो त अपग्रेड गर्न पनि।
मलाई त भुइँ ठिक छ क्या दाइ, यहाँ यसरी हात राख्नु मिल्छ नि त तपाईँलाई बरु।
सजिलो छ भने गफ गर्दा गर्दै अल्छी लाग्यो भने सुतौँ न भन्दा नि भयो, ती उठेर फेरि दुर्ग उठो गफ दियो।
हो ठिक छ। ल आजको गफको सुरुवात चाहिँ हामी कहाँबाट गरिन्छ नि दाइ?
हामी अहिले गफ भन्दा अस्ति हिजो नेपालमा उयो भएर नि त, अस्ति कता दाँत निकाल्न जाँदा आँखा निकालेर मान्छे मऱ्यो अरे त।
के मान्छे मऱ्यो?
मान्छे मऱ्यो अरे त, दाँत दुखेर गएको अरे क्लिनिकमा, कता देवघाट कि कता हो, देवघाट कता भन्दै थिएँ। अनि तिम्रो दाँतको ठाउँमा आँखा निकाल्दैछ क्लिनिकले, अनि आँखा निकालेर गर्दा काठमाडौँ जाँदा जाँदै मान्छे मरेर अनि अहिले चाहिँ अनुसन्धान गर्न थालेको छ भन्दै थियो।
ए आमा, त्यो दाँतको डेन्टिस्टको
कसरी जान्छ क्या भनेको हो, उछिट्टी होला क्या त, हुन्छ नि त इक्विपमेन्टहरू होला नि त दाँत निकाल्ने पनि, त्यो उछिटेर गएर आँखामा लागेको होला क्या,
उचितेर भन्दा नि त्यो मान्छे झ्याप थियो होला क्या दाइ, त्यो गर्ने मान्छे
आँखै निकालेको त हो त भनेर त दाँतको साटो त्यस्तो त हुन्न होला हो।
हौडा होइन नि त्यो त, दाँत यहाँ गर्दा यहाँ आँखा निकालिदिने भनेको त लास्टै लापरवाही हो नि त नि।
होइन अब दाहिने हातको साटो देब्रे हातको भन्छ, अब हात चाहिँ अब यसो केही चिनिएन भयो, साइड चेन्ज भयो भने बेग्लै कुरो भन्ने कुरो हो। त्यो त दाँतकै आँखा निस्क्यो भने त अनि
त्यो त एल्ला
भोलि कान कटाउन जाँदा मुटु कोट्याएर निकालेर भने त मान्छे मार्छ त अनि। यो त
रुगा लाएर गएको छ, पाइल्सको अपरेसन गरेर पठाइदियो नि।
गाह्रो भयो लास्ट क्या त्यो त।
तर लास्टै हो नि त नि त्यो त बिचरा। अब त्यो दाँत बनाउन गएको मान्छेको आँखा मान्छे मऱ्यो भनेपछि त
मान्छे मरो अब सक्यो भनेर त्यो डक्टरलाई कारवाही हुँदैन भनेको, त्यस्तो
त्यसलाई त डेन्जर काम, त्यो डक्टर सक्टर सब हस्पिटल सबलाई कारवाही हुनु पर्यो।
कारवाही होइन, सजाय दिनुपर्छ त्यसलाई। त्यस्तै त्यसको निकालिदिँदा भयो नि आँखा।
कति भएको थियो यार लापरवाही त। ए आमा
होइन मैले देखेको पर्दैन त्यस्तो मान्छेको चाहिँ निकालिदिँदा केही फरक पर्दैन क्या।
निकालिदियो भने चाहिँ त्यस्तो त कसरी डाक्टर भयो यार त्यो मान्छे?
त्यही त भनेको त मान्छे डक्टरकोमा जाने उपचार गर्नको लागि हो, एउटाको रोग लगाएर जाँदा अर्को निकाल्दैन पठाएर हुन्छ। अब
झन् दाँत मान्छेलाई के थाहा हुन्छ नि, दाँत त ल सुरक्षित, केहीको रिस्क हुन्न भन्छ नि त, दाँत त केही नै हुन्न नि त, मान्छेको ज्यानको जोखिम हुन्न नि त।
हुन्न नि त।
अब आँखै त्यस्तै निकाल्दैन भने
अनि त्यो आँखा चाहिँ उयो गर्न मिल्छ भने त्यसकै आँखा निकालेर लगाइदिँदा हुन्छ क्या त डक्टरको।
लगाइदिनु, त्यसैको लगाइदिने।
होइन अलिअलि पो हुन्छ त गल्ती भनेको। ए लु कमसेकम यता साइडको दाँत निकाल्नु पर्ने मुनिको दाँत निकाल्नु भनेको हो नि, यसो अँ दाँतको ठाउँमा दाँतै निक्ल्यो भन्ने मिल्ला, दाँतको ठाउँमा आँखा चाहिँ कसले निकाल्छ भनेको यस्तो चाहिँ नेपालमै मात्रै हुन्छ क्या।
छेट लास्टै भयो अरे त। छेट
यो चाहिँ नेपालमा मात्रै सुन्न पाइने हो।
त्यो त भोलि पर्सि त कपाल काट्न जाँदा नि घाँटी काट्दैन भन्ने डर भन्छ नि त।
काटिदिन्छ यहाँ त डर मर्द भने
अब कपाल काट बाबु भनेर गएको छ, घाँटी काट्दैन।
अब कमसेकम तिम्रो दारी जुका काट्दाखेरि त त्यो ब्लेडहरू भनेको त यस्तोमा लाउँदा झन् रिस्क भएन भनेको त्यतिखेर त। त्यही भएर दारी जुका काट्ने गर्नुहुन्न क्या, कि आफैले काट्ने हो, जानु हुँदैन।
त्यो म त आफै हो दाइ, तपाईँ त दारी नकाट्नु, झ्याममा छ नि।
म त्यही भएर काट्दिनँ त, म त यस्तै छोडिदिने हो,
वान मिस वान त यहाँ त गेम फिनिस हुने रहेछ। अनि
फिनिस हुन्छ। अब दाँतको ठाउँमा आँखा निकालिदिन्छन् भने
आफ्नो लापरवाहीले भन्दा नि अरूको लापरवाहीले मरे नि भयो क्या अन्त।
समस्या त त्यो हो नि त, आफ्नो लापरवाहीले त प्रायः गाडी एक्सिडेन्ट हुँदा पनि तिम्रो आफ्नो लापरवाही भन्दा नि तिम्रो अर्को ल्याएर हानिदिने हो क्या, पछाडिबाट आएर हानिदिने हुन् क्या।
मलाई त्यस्तै भन्दा नि म डिबी गरेर निस्केको बाइकमा आफ्नै उसमा सन्च हिँडिरहेको, पछाडि आएर आएर माइकल बसले ड्याममा दिएर नालीमा सुताइदियो।
हो
अब के भन्नु क्या,
त्यही त भने अब त्यहाँ फेरि आफ्नो तँ किन रङ साइडमा हिँडिस् भनेर उल्टै थर्काउँछ क्या, के भन्नु भने
म आफ्नै बाटो हिँडेको मान्छेले तँ रङ साइडमा थिइस् भरे ल ड्राइभरले क्या। अब
तँ के तैँले बिस्तारै कुदाएर त्यस्तो भएको, अलिक स्पिड जानु पर्दैन भन्छ उस्तै हो क्या। त्यो त चुप्पा लाग्ने जहाँ सानो भयो भने त जसले हेप्ने हो क्या,
लास्टै। अनि अब भाइ डिबी पनौती लाएको छ, डिबी गरेर ट्याक्क निस्केको क्या फेरि
त्यो नपर्न लाग्यो क्या पनौती।
पनौती लगाएको परेन नि त्यो साल त।
त्यस्तो भयो के के पर्छ होइन।
म अमेरिका होइन, म नालीमा पुऱ्याइदिरहेको क्या। अब
त्यहाँ अमेरिकाको साथ नालीमा चाहिँ पहिले जा भनेर नालीतिर हालिदिएको होला क्या।
नालीको किरा त नालीमा जा। तर लास्टै लापरवाही यार हाम्रो नेपालमा है।
होइन यो त मैले भन्दैछु त यो त एकदम डक्टरहरूको नि कति त लास्टै लापरवाही गर्छन् क्या, पत्याउन र सुन्न नसक्ने कुरो हो नि त। हामीलाई पो अहिले यसो सम्झिँदा कुरो गर्दै सामान्य भन्ने कुरो सम्झ न, घरको मान्छेलाई त्यो बित्नेलाई कस्तो हुन्छ।
अन्त नि मान्छेको ज्यानै गयो भनेपछि त खतम भयो नि त नि। अब फेरि यता कता हो, कसले हो बुढीलाई मार्न लाग्यो अरे भन्ने नि देखेको थिएँ मैले कता कता।
अब यो अरे त यहाँ कोरियामा काम गर्ने अरे एउटा न्युजमै सुनेको त हामीले, अनि छुट्टीमा नेपाल गएको थियो अरे कता, अनि डिभोर्स चाहिँ मागेको अरे उसले, केटाले मागेको अरे, बुढीसँग मागेको अरे, अनि बुढीले चाहिँ नदेखि अरे, अब भन्नमा आएको कहाँसम्म सत्य हो।
अँ उम्, उम्। केटाले केटीले बुढीसँग उम्, उम्।
अनि अब केटालाई चाहिँ अब बुढीलाई शङ्का गरेको रहेछ क्या कुरो बुद्ध,
बुढीसँग चाहिँ शङ्का रहेछ उनीहरू।
के बुढाले चाहिँ गरेको अरूसँग छ भन्ने कुरो, त्यही भएर डिभोर्स मागेको रहेछ, केटीले दिन चाहिँ।
उम्, उम्। ए अँ।
अनि अब इन्डियाको अनि मान्छेलाई उयोलाई सुपारी दिएर अनि कता कता पारिवारिक के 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 मिलेर कता उयो गरेर दुर्घटना घटाएको छ नि क्या।
उम्। ए
त्यस्तो चाहिँ गर्नुहुन्न क्या, मान्छेको शरीर हो नि त, कसैलाई पनि मार्न चाहिँ हुँदैन क्या, कसैले पनि
अब अर्कोसँग लाग्यो भनेर कहाँ मान्छे मारिदिने त नि यार।
होइन, जे पनि मान्छे मार्न त पाइँदैन नि त,
मार्न त पाइएन नि, हजारौँ लाखौँजनासँग लाग्यो नि कहाँ मार्न पाइन्छ त नि मान्छे।
त्यही त भनेको त होइन। लागेको भयो समाज हुन्छ, के हुन्छ, परिवार हुन्छ, बसेर कुरा गर्ने हो, के गर्ने हो।
नियम छ, कानुन छ, त्यो मान्छे मार्न चाहिँ त्यो चाहिँ गलत।
अनि मारेर अनि अहिले कोरियाबाट झिकाएर पक्रेछ नि त फेरि ट्युबबाट।
झिकाउनै पऱ्यो नि कहाँ त्यस्तो मान्छेलाई कसलाई छोडिदियो नि त, अनि उसले अरू नि मारिहाल्छ नि।
अनि फेरि परिवारको सबै मिलेको भन्ने कुरा आएको छ क्या त न्युजमा नि, त्यस्तरी पनि हुन्छ भनेको, सबै साथ दिन्छ नि मान्छे मार्नलाई भनेको।
त्यही त नि, अब त्यो फेरि यस्तो हो गलत हो गर्नुहुन्न भन्ने मान्छे नि ननिस् हो त नि।
त्यो त एउटा एउटा त हुनुपर्ने हो नि त, सबै मिलेर गर्छ नि त त्यस्तो। यहाँ त रहस्यमय छ त,
नयाँ सालको दिन यी यस्तो यस्तो कुराहरू सुन्नु पऱ्यो चाहिँ सुरु।
भर कसको कसको गर्नु क्या यहाँ आजकल त नि, डक्टरको भर गर्नु कि बुढाको भर गर्नु कि बुढीको भर गर्नु कि,
गाह्रो छ। कसैको नि भर छैन हौ दाइ अहिलेको जमानामा त, जसले जे पनि गरिदिरहेछन्।
त्यही त भनेको त भइराखेको छ। यो हुने पनि नेपालमै होला क्या यस्तो चाहिँ
हो हुन त अन्त नि हुन्छ होला, तर हाम्रो नेपालमा लास्टै हुँदो रहेछ क्या।
होइन। यो त अचम्म हुन्छ होइन।
अचम्म अचम्म।
म त अरूभन्दा डक्टरहरूको चाहिँ लापरवाही चाहिँ नि यो त। अनि मान्छे भन्ने मान्छे उपचार गर्न गयो भनेर बस्नुभन्दा पनि बाँचेर फर्किँदै फर्किँदैन भन्ने डर हो क्या अब त।
त्यही अब पढाइ फेरि त्यही श्रीलङ्का चङ्कातिरको पढाइ हो, त्यही हो क्या मेन तिनीहरूको।
त्यही हो मेन कुरो त, त्यस्तै हो क्या। त्यो उयोले भन्दै थिएन दुर्गेशले कता पढेर भारू पास गरेको निकालेर यता ल्याउँदा पैसा जस्तै भारूमा हुन्छ जस्तो सोचेर आएको हुन्छ नि कि क्या पढ्दा पनि।
अँ ऊ बिहारको सर्टिफिकेट हो क्या त्यो पक्कै पनि। अब बिहारतिर जाने टक्क सर्टिफिकेट किन्ने, ल बाबु म डाक्टर हो आजबाट, म अपरेसन गर्छु तेरो आँखा गर भनेर आँखै झिक्दियो त्यो।
त्यो अब त्यही त भनेको त।
दाँत झिक्न गएको मान्छेको आँखा झिक्दिने त नि यार।
गाह्रो छ मान्छेको जिन्दगी।
कसम दाँत नै झिक्न जान हुन्न दाइ अबकोमा।
त्यो झिक्ने होइन कहीँ केही झिक्नै जाने होइन क्या, दाँतमा केही सकिन्छ भने आफै झिक्ने हो, के के झिक्न मन लागेर।
अनि बरु बुढीलाई मेरो दाँत झार्दै त बुढीहरू आँ गरे हुन्छ उता त बरु ठिक हुन्छ।
अनि बुढी नहुनेले चाहिँ अनि
अब यसो कोही छ साथी साथी ल बाबु यहाँ हान त भन्ने, आँ गर्ने टक्क हान्न लगाउने।
न गाह्रो छ साँच्चै।
वा अहिले नेपालमा राजा ल्याउने कुरो के भइरहेछ अहिले सेलाको?
अब राजा खै ल्याउँदा ए के हो यस्तो हो, राजा ल्याउन मन लाग्यो अरे। सो चुनाव छ त, चुनावमा को कसलाई राजा ल्याउन मन लाग्छ गएर थपक्क भोट हान्नु भयो भने त जित्यो भने त आफूले जिताउँछ, मन्त्री बनाउँछ, चुन्छ, सांसदहरू हुन्छन् अनि आफै जितेर आइहाल्छ नि। किन यो अहिले दुनियाँ लडाइँ युद्ध गर्न जानु
दुर्गा प्रसादले सहमत होइन,
समायो अहिले?
म कहीँ भाग्दिनँ भनेको पुरा एकछिनपछि भारत भागिदिरहेको क्या।
के कहीँ पो भाग्दिनँ, म कहीँ भाग्दिनँ भनेको नि, म कहीँ चाहिँ भाग्छु भाग्छु भनेको क्या त मान्छेले के को भाग्दैन हो
म यिनीहरूसँग डराउँदै डराउनु भनेको त एकछिनपछि त फाडी हानिदिरहेको सबलाई, आओ आओ आफू चाहिँ
होइन? डर होइन त्यो होइन, त्यतिसम्म त्यो गर्नु उयो हो, ठिकै होला कि त उसको ठाउँमा। तर जस मान्छे कुनै पनि आन्दोलनको नेतृत्व गरेर मान्छे मर्नु भनेको त ठुलो उयो हो नि त
हो नि।
सर्वसाधारणले।
त्यो जिम्मेवारी कसले लिन्छ त त्यो मान्छे मर्नु?
त्यो मेन कुरो त त्यही त हो त। अब जसले नेतृत्व गर्छ त्यसले त लिनु पर्यो हो।
नेतृत्व त के लिने उसले, अब फाइनै लिएको छैन, नेतृत्व के लिन्छ? फाइन पठाएको नि फाइन तिर्दिन भन्यो त कसले?
कसले?
दुर्गा प्रसाई कसले होइन
ए राजा, उयो राजालाई चाहिँ फाइन पर्सा पठाएको हो।
तिर्दिन भन्यो होइन?
राजाले त केही भनेको छैन, त्यो बारेमा त केही भनेको छैन विज्ञप्ति।
ए कि तिरे?
उसले होइन खोइ कता पैसा उठाएर अरूले तिरे भन्ने कुरो सुनेको हो।
ए अँ म त त्यही नै फाइनको बिलै नलिने मान्छेले जिम्मेवारी के लिन्थ्यो भन्ने भयो कि कुरो।
त्यो राजा सपोर्टरहरू हुन्छन् नि, तिनीहरूले फाइन मिलाएर कता कता उठाएर। अब दुर्गा प्रसादले कसरी फाइनको बिल लिनु त, आफै मान्छे कहाँ फरार छ अनि कसरी उसलाई खोज्नु पऱ्यो नि त। मैले मन्दिर कहाँको मन्दिरमा म नेपालमै छु भन्दै इन्डियाबाट पक्रेको रहेछ कुरो बुझ्दा।
म मन्दिर आएको छु भनेर मन्दिरभित्रको भिडियो आइरहेको छ। त्यो गाडी, त्यही गाडी लिएर गएको छ इन्डिया है,
स्कर्पियो लिएर यता इन्डिया झापा उसको हस्पिटलसम्म चाहिँ गएको अरे क्या।
त्यसपछि प्लेनमा गयो।
त्यहाँबाट चाहिँ अब केमा गयो अब थाहा भएन, गाडीबाटै गयो होला है इन्डियामा जाने भनेपछि त। त्यहाँ झापामै आइसकेपछि त
मान्छे त लास्ट डेन्जर यार त्यो।
होइन यस्तो क्या डेन्जर। ती मान्छे पनि सकियो क्या अब। जस उसको उयो मास्क साक के थियो त्यस्तो मान्छे सान्छे नमरेकै अरेको भए मान्छे कति साथ दिने सपोर्ट अलिअलि हुन्थे, उसलाई पनि ठिकै थियो, व्यवसाय पनि चलाइरहेको थिएँ। अब दुईजना मरे, त्यत्र भाटभटेनी भएकोलाई तोडफोड गरेर फुटाए,
अब इतिहासै जस्तो त हुन्छ नि यो कुराहरू त, त्यो पछिसम्म याद हुन्छ नि त, यस्तो भएको थियो है भन्नेवाला हुन्छ नि त।
किन हुँदैन? अब यस्तो हो, कतिको राम्रोको इतिहास छुट्टै हुन्छ, नराम्रोको इतिहास भन्ने भयो क्या यिनीहरूको चाहिँ।
नराम्रोको फेरि कालो अक्षरले लेख्छ इतिहास।
कालो अक्षर, उसको चाहिँ कालो अक्षरले लेखिने भयो, अरूको कस्तो अक्षर लेखिन्छ थाहा हुन्न, स्वर्णिम अक्षरले हुन्छ, उसको चाहिँ कालो अक्षर लेखिने भयो।
हिटलरको नाम कालो अक्षरले छ अरे क्या इतिहासमा पुरा
तर म त हिटलर चाहिँ फेरि जेसुकै भए पनि खतरा लाग्छ त मान्छे।
हो।
अनि साँच्ची हो
हिटलर डेन्जर लाउँछ।
हिटलर, यो किम जोङ, मलाई यस्तो जुन शासन गर्ने हुन्छ नि पुटिन, यो यस्तो मलाई त अलिक खतरा लाग्छ क्या यिनीहरू।
पुटिन सी जिनपिङ होला
जस होइन आफ्नो देशको लागि चाहिँ गर्छन् क्या यिनीहरूले, आफ्नो नियम कानुनमा चाहिँ एकदम ठिक लाग्छ क्या।
हो र।
अलिक तानाशाही जस्तो सुकै भयो भने ठिक लाग्छ मलाई त यिनीहरूको शासन चाहिँ।
मा कसम हिटलरले त पुरै दुनियाँ आफ्नो बनाइसकेको थियो नि त,
होइन त्यत्रो पावर भने सानो एउटा मान्छेको उसले लिड गरेर त्यत्रो दुनियाँ आफ्नो उयो गर्न खोज्नु अरू कसैले सक्छ भन त?
हल्लाइदिएको यार। कहाँ सक्नु त्यो। उहाँ युरोप त पुरै कब्जा गर्दै थियो क्या, फ्रान्स त सबै कब्जा गर्दै थियो त्यसले त।
अनि
त्यही त्यो ब्रिटेन चाहिँ त्यो अलि त्यो आइल्यान्ड जस्तो छ नि त, डाइरेक्ट सैनिक झार्न उस भन्ने समुद्रबाट गर्नुपर्ने भएर त्यसलाई चाहिँ अलिक सकेको थिएन। उसको एयरफोर्स छ नि त ब्रिटेनको, त्यति बेला राम्रो थियो र ब्रिटेन चाहिँ कब्जा गर्न सकेको थिएन, नत्र त पुरै युरोप हानिदिएको हो क्या।
होइन अहिलेको उयसमा चाहिँ हुनु भने नि हिटलर अहिलेको जेनेरेसनमा चाहिँ जन्मेको भने हिटलर सबै सबै आफैले लिड गर्थ्यो क्या, विश्व एउटा बनाइदिन्थ्यो क्या त्यसले,
अहिले त त्यसले न्युक्लियर फुटालिदिन्थ्यो दाइ, त्यसले
सब के के फुटाउने हुन्थ्यो क्या, टुटाउने हुन्थ्यो क्या त्यसले, चाहिँ दुनियाँ देश बनाउ एउटै आफैले लिड गरेर लान्थ्यो क्या
गर्थ्यो गर्थ्यो गर्थ्यो। त्यस्तो हरामी हुन्छ।
त्यो खतरा शक्ति भएको आँट भएको मान्छे हो क्या त्यो।
त्यत्रो मान्छेहरूलाई सब आफ्नो इन्फ्लुएन्समा ल्याएर भाषण नि डेन्जर दिने क्या। त्यो पहिला पहिलाको भाषणको भिडियोहरू नि देखिन्छ कि कहिलेकाहीँ, आम्मामा त्यो भाषण मान्छेहरूको अगाडि डेन्जर चिच्चारा गरिदिने कि।
एकदम त्यो मान्छेलाई आकर्षण गर्ने भनेको भाषणले हो क्या, कसैले पनि कामले त गर्दैन क्या।
अँ
जुन सुन्दाखेरि चाहिँ हुन्छ नि यो चाहिँ एकदम खत्रै हो जस्तो नेपालका हुन्छ नि तोरी नेताहरू, भाषण त खतरा दिन्छ नि त नेपालको पनि केही नगरे पनि।
भाषण त दिन्छन् नि हेर्नु न।
ए पुरै अब 10 वर्षमा नेपाल पुरै सिङ्गापुर बनाइदिन्छु भन्थ्यो, कहिले सिङ्गापुर कस्तो सिङ्गापुर बनाएको
नेपाललाई क्या सिङ्गापुर बनाउने, सिङ्गापुर त छ त पहिले।
त्यो होइन, उसको भनाइ सिङ्गापुर जस्तो विकसित बनाइ। ऊ चाहिँ त्यही नेता सिङ्गापुर गएको थियो होला नि त हेर्नलाई, सुरुमा जुन देशको त्यही त देखिन्छ आफूले, अनि उसले चाहिँ त्यही वस्तु बनाइदिन्छु भन्नु खोजेको होला नि,
अँ अँ बनाइदिन्छु अरे क्या, बनाइदिन्छु।
बनाइदिन्छु अब त्यही त म अब 10 वर्षमा नेपाल सिङ्गापुर बनाइदिन्छु भने। अब सिङ्गापुर त सिङ्गापुर, कताको सिङ्गापुर, सिङपुर चाहिँ भयो क्या, सिङपुर चाहिँ।
सिङ्गापुर होइन झिङ्गापुर बनाउँछन्।
अस्ति त्यो तराईमा गाउँ खेतीमा आगो लागेको देख्यौ, प्रायः त्यस्तै हुन्छ क्या त्यो त। अस्ति पोहोर पनि फल्ना आँटेको आगो लागेको थियो, सब सब क्या त्यो कसले लगाइदिँदो रहेछन् क्या,
सब न सब जल्यो। ए
पुरै खरानी भएको थियो क्या बिचरा, पाक्न आँटेको त्यो गाउँ ठिक्क सुकेको हुन्छ क्या भोट। अनि त्यो कसैले अब मन परेन, मान्छे परिवार सरिवार परेन भने ल्याएर सलाई कोरेर हालिदिएपछि सक्यो क्या।
ए यार, मान्छेहरू त
होइन, त्यहाँ यसो हेर्दा त्यो व्यक्तिको सम्पत्ति मात्रै गएको देखिन्छ कि झट्ट सुरुमा हेर्दा त समग्र देशको सम्पत्ति नष्ट भएको हुन्छ क्या। त्यो जति उत्पादन हुन्थ्यो त्यो अब नभएपछि त्यो त त्यसको सामान त ल्याउनु परेन, त्यसको साटो जति जति चाहिने बाहिरबाट, अनि त्यसको ल्याउँदा पैसा त बाहिर गयो नि त होइन।
ल्याउनु पर्ने
त्यही पनि त्यो अर्काको अन्नबाली किन आगो लाउँदै हिँड्नु क्या? त्यो किसानलाई कस्तो हुन्छ होला बिचराहरूलाई,
हो। त्यस्ता त्यस्ता मान्छेलाई हाम्रो गभर्मेन्टले पक्रिन्छ कि पक्रिन्न भनेको?
के थाहा नै पाउँदैन, के पक्रिनु कसले थाहा नै पाउँदैन, वास्तै गर्दैन।
कसले ला कसले
किसानको एउटा नर्मल किसानको मान्छेले कहाँ जान्छ र त्यसले उजुरी गर्न सक्छ हो? केही पनि हुँदैन क्या। उसले अर्को साल ब्याज ऋण काटेर ब्याज ल्याउने हो, थप तिर्ने हो, अनि ब्याजै तिर्न सक्दैन, अनि विदेशिनु पर्ने हो। बिमा सीमा पनि हुँदैन होला क्या त्यस्तो अन्नहरूको,
हुन्न हुन्न, बिमा भयो नि दिन्न हामी नेपालमा।
दिँदैन, दिनु त
ए यो कागज पुगेन, त्यो कागज पुगेन, फलानु ढिम्कानो अरे भन्दा त्यो प्रोसेस गरिन्छ, मान्छे मरिसक्छ।
मर्छ मर्छ मर्छ,
कहाँको बिमा दिन्छ?
दिँदैन। बिमा त दिनु नदिनु भन्न त्यस्तो हुँदा सरकारले केही राहतसम्म त दिनुपर्छ क्या। मान्छे मर्दैन त्यत्रो उयो दुःख गरेर कमाएको, कति एक वर्ष लाएर बिहानदेखि बेलुकासम्मको परिश्रम, कतिजना मान्छे परिवार, कस्तो दुःख हुन्छ, घाम पानी भोक सबै उयो एक ठाउँ राखेर काम गर्ने हो क्या।
हो त।
उसले पनि सोचेको होला नि त, यति उब्जाउ गर्छु, आम्दानी गर्छु, यसले यस्तो गर्छु यस्तो गर्छु भनेर मान्छे सोचेको हुँदैन, थोरै धेरै जति भए पनि।
कस्तो यार बिचरा।
गाह्रो छ मान्छे जिन्दगी।
यसो हेर्ने भने सब आफ्नै दुःख ठुलो लाग्छ दाइ यार, होइन? त्यो अब यसो हेर्ने भने निहालेर मान्छेहरू यार कति गाह्रो छ क्या, हामीभन्दा नि कति गाह्रो भएको मान्छे।
होइन, मलाई त साँच्चै त्यो हिसाबमा त नि मलाई त त्यस्तो आफू दुःख जस्तो लाग्दैन क्या। त्यस्तो अवस्था
त्यही त हाम्रो त अनि यसो हेर्ने भने त के दुःख छ त नि, ल भन्नु न।
मान्छे दुःख हुन्छ नि, मलाई चाहिँ त्यस्तो काम गर्न चाहिँ दुःख लाग्दैन क्या। बिचरा यो नेपालमै हेर न, हाम्रै देशमा तिम्रो मासतिर मासतिर नुन शुद्ध खान पाउँदैन क्या, बाटो नपुगेर नि नुन लाने ठाउँ पनि छैन क्या,
त्यो आयोडिनको कमी भएर कति मान्छे मरे छैनन् त नि।
मरेको छैन नि त।
हो त नि,
त्यस्तो त्यस्तो अवस्था हेरिकन त्यो हाम्रो ए दुःख मान्छे ए त्यहाँ भन्छ नि, दुःख होइन क्या हाम्रो। काम गरेर खान पाइएको छ, के दुःख मान्नु हो त्यसलाई?
त्यही त भनेको।
कामै नगरी खानै नपाउनु भन्नु चाहिँ दुःख हो क्या, काम गरेर पनि खान पाइयो भने चाहिँ दुःख हो।
अब त्यसरी अब त्यो अन्न लगाएको छ वर्षभरि मेहनत गरेर, अनि त्यो फल्ने बेलामा आगो लगाइदियो भने त कस्तो भयो होला क्या त्यो मान्छेहरूलाई, होइन?
त्यो हो क्या त्यो ठ्याक्क आम्दानी क्या के सम्झेर लगाइदिने क्या त्यो लगाइदिने मान्छेहरूले पनि नि अलिकति पनि थोरै पनि मान्छे विवेक भए त नि त्यस्तो गर्दैन क्या सर।
त्यो मादरचोदरको घर आगो लगाइदिनु पऱ्यो कि त्यो भित्र भएको ठाउँमा।
एकदम उहिले इन्भेस्ट गर्नु हुँदा इन्भेस्टमेन्ट गर्न सकिँदैन भनेको सरकारहरूले त्यस्तोमा।
सरकारले कहाँ त्यस्ता इन्भेस्टमेन्ट के अरे इन्भेस्टमेन्ट हो कि इन्भेस्टमेन्ट होइन, इन्भेस्टिगेसन।
मैले इन्भेस्टमेन्ट भनेको
सरकारलाई रविकै गर्दा ठिकै छ, उता रविकै इन्भेस्टिगेसन हो कि के गर्दा ठिकै छ। अब त्यो उता कहाँ टाइम हुन्छ त नि सरकारलाई।
चिन्छ
सरकारलाई रविको बालेन सालेनकै के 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 भयो।
होइन, बालेन पनि नि मान्छेले कतिसम्म ठिक मान्छन् हो। मलाई पनि त्यो एक हदसम्म चाहिँ ठिक लाग्छ कि त्योभन्दा माथि गयो भने त्यो मान्छे पनि ठिक लाग्न छोड होइन क्या। ए मान्छे मन परेको छ राम्रो हो भन्दै जे पनि गर्न पाउँछ त भनेको
त्यो त पाइन्न कानुनसम्म चाहिँ हो।
होइन। ऊ पनि मान्छे हो, अहिले उसले राम्रो काम गरेर हामीले राम्रो भनेको, उसले नराम्रो गर्दा पनि हामीले राम्रै मान्ने मान्छे किन मान्नु भनेको। त्यो अस्ति अब त्यो अरू नराम्रो भन्दा उसले कता टुकुचा खनेर गाड्छु अब 3 दिन सेलेरी दिएन भने भनेको थिएन, पोस्ट गरेको थिएन। त्यो त उच्च तहमा बस्ने मान्छेले बोल्ने शैली त्यस्तै हुन्छ।
त्यो हो त।
त्यो त एउटा काठमाडौँ महानगरपालिकाहरूको नेतृत्व गर्ने मान्छे हो क्या त्यो मान्छे भनेको त। हामी जस्तो ए बोल्दै हिँड्न सुहाउँछ भनेको त्यसले जे पनि।
उसले दिइदिएको, म त मेयर बनेको छ, उसले दिएको छ कसको।
होइन, अब मान्छेले पनि ए ठिकै हो, नेताहरूले नदिएको त्यस्तालाई ठिकै पारो हुन्छ, त्यो गलत हो क्या, गलतलाई चाहिँ गलतै भन्नुपर्छ क्या।
त्यो एटलिस्ट आफ्नो पदको चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो नि त।
होइन, पदको मात्रै होइन त, सबै थोक भने अरू खराब भयो, अरूले नराम्रो गरौँ भने आफू त्यस्तै गरी गयो भने त त्यो नेताहरू भन्दा त्यो पनि एउटै लेभलमा त जाने भयो नि भोलि, फरक के छुट्यो त त्यो दुइटामा?
पछि अहिले अस्ति एउटा स्ट्याटस आएको थियो नि, मेरो माया लाग्छ र भने।
अब त्यो अब माया लाग्नु नलाग्नु ठिकै हो, त्यो त सामान त्यस्तो केही भयो छैन।
भोलि बिहान हेर्दा त छैन कि स्ट्याटस,
यहाँ चाहिँ माया उसलाई पनि फेरि छिनछिनमै हुँदो रहेछ क्या, त्यस्तो बेलुकै फेरि मात्रै आउँदो रहेछ।
चापे छ।
मलाई त अस्ति त्यो माया लाग्ने ओर्ने भन्ने कुरो त्यस्तो छैन, तर त्यो अस्तिको टुकुचा गएर 3 दिनमा गाड्छु भन्ने कुरो चाहिँ मलाई एकदमै मन नपरेको क्या। अब मान्छेले फेरि ए यो बालेनको विरोधी भन्न आउँछ नि, आउँदा केही हुन्न क्या,
होइन, त्यो त ठिकै, त्यो त मलाई पनि चित्त परेको होइन। त्यो खासै मान्छेहरूले मन पराउन नि त्यस्तो कुरा,
त्यो होइन, राम्रो होइन क्या त्यस्तो बोल्ने, त्यस्तो कहाँ हुन्छ भनेको।
शोभा दिन्न क्या।
सो त्यही हो क्या, त्यो बोलीको शोभा दिँदैन क्या उसलाई। मान्छे अहिले कस्तो मान्छन्, भोलि त्यही कुरोले गर्दै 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 ऊ पनि डाउन हुँदै जान्छ क्या त्यो मान्छे।
अब पहिलाभन्दा अहिले कस्तो उस भइरहेको छैन, अहिले विरोधीहरू यताउता मान्छेहरूले हेट गर्न थाले नि बालेनलाई, थाहा नि
निकै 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 पहिलेको जस्तो इमेज छैन यो, अलिअलि झर्दै झर्दै आफू उसकै बोलीको शैलीले झरेको क्या अहिले।
छैन। त अलि एग्रेसिभ वेमा भयो क्या उसको चाहिँ।
अनि एग्रेसिभ पनि अब देखाउने ठाउँमा देखाउनु नि त, त्यो फोकट्टे त्यहाँ अब कुरो बुझ्दा त आफैले ताल लिएर हिँडेको छ नि त, चाबी साबी लाएर आफैले अफिसमा हाजिर हुँदा आउँदा पनि नमिलेको नि त तिनीहरू बिचको नि त। अनि चाबी लिएर आफै चाहिँ हिँडेर अनि आफैलाई फेरि तलब दिनु भने गाड्छु भन्ने कुरो पनि भएन नि त।
कि गाडिदिनु होइन, देखाउनु गाडेर
अब सक्नुभयो मिल्छ भने गाडिदिनु, कानुनले दिन्छ गाड्न दिन्छ भने होइन।
हो नि। हो त्यही हो,
पैसा कसैले सेलेरी पाएनन् कर्मचारीले भन्दै गाड्दै हिँड्यो भने त नेपालमा त अनि एकले अर्कालाई गाड्दै ठिक्क हुन्छ नि, कसले टाइममा पाएका छन् र?
कोही छैन, कहाँ छन् सब जनता भनेको खाल्टो मुनि के छ।
अनि जनता नेता सबै त्यस्तै त होला नि त्यसो भने। कानुनमा रहेर चाहिँ बोल्नुपर्छ क्या, जोसुकैले बोले पनि राम्रो होस् कि नराम्रो होस् कि, आफ्नो पदको पनि इज्जत गर्नुपर्छ।
अँ त्यो त हो, त्यो चाहिँ एग्री दाइ।
त्यही हो, आफ्नो पदको पनि इज्जत गर्नुपर्छ। ए म यस्तै हो, मैले जे बोल्दा नि हुन्छ भन्ने कुरो चाहिँ हुन्न क्या। त्यो बोल्नु भने आज बोल्नु भने त बालेन र अरू नेताहरूमा फरकै पर्दैन क्या, एउटै हुन्छन् क्या। मती त एउटै हुँदै हुँदै जाने हो नि त बिस्तारै। म अनि पहिले पनि मलाई त एकचोटि उयोसँग पनि त पुलिसहरूलाई उयो गरेकोमा पनि मन परेको थिएन क्या, पोहोर पनि यतिखेरै जस्तो लागेको छ क्या।
के भन्थ्यो अरे?
त्यो गाडीमा कता चेक सेक गरौँ भनेर उसको गाडीमा
ए अँ,
त्यो कुरो पनि मलाई मन नपरेको क्या।
चेक त गर्नु पऱ्यो नि, कानुनले सबैले बराबर उसो भएपछि।
अनि पुलिसको कामै ड्युटी हो त चेक गर्ने हो नि,
मान्छेहरू फेरि अब त्यो लास्टै अन्धभक्त भएर बालेनले जे गरे नि राम्रो भनेर उस गरिदिने पाला आयो नि त।
त्यही त। त्यो चाहिँ हुँदैन क्या, नराम्रोलाई चाहिँ नराम्रो भन्नु पऱ्यो क्या, जोसुकैको होस् क्या। उसले गरेको काम नराम्रो छैन, उसले गरेको राम्रो राम्रो छ, गर्दैछ, राम्रो हो नगर, तर काम गरो राम्रो छ भन्दैमा जे पनि सबै चाहिँ राम्रो हो, यो चाहिँ ए यो चाहिँ एकदम मेरो गुरु नै भनेर चाहिँ पछि लाग्नु पर्दैन क्या कोही जो कोही पनि। नेताहरू त्यही भएर त बिग्रेका हुन् नि, यसो अलिअलि गऱ्यो भने ए मेरो नेता मेरो पार्टी भन्दै कुद्छन्, लास्टमा गएर पछारेको थाहा हुँदैन जनताहरू।
नेता नेता त नेता, ट्रम्प फेरि बौलाइरहेछ।
त्यो पनि पागलै रहेछ क्या मान्छे।
ल, तपाईँलाई ट्रम्प ठिक लाउँछ भन्दा थियो नि मैले।
ठिक त लाग्थ्यो कि अति गर्न थाल्यो क्या तिम्रो।
चाइनासँग ट्रेड वार गरेर बसिरहेछ अहिले।
चाइनासँग सबैसँग भने ट्याक्सहरू बढाएर कहाँ पुऱ्याइदिएको छ त्यत्तिकै
अरूको चाहिँ होल्ड गरिदियो, घटाएर 10% बनाइदियो, चाइनामा चाहिँ 245 पुऱ्याइदियो अहिले त।
झन् बढाएर के गर्नु क्या त्यसरी बढाएर चाहिँ भनेको,
अब तिनीहरूको त्यहाँ मेन उस कहाँ अड्के भने दाइ, तँ पहिला झुक्ने कि म पहिला झुक्ने,
कसले पहिले घटाउने भन्ने कुरो।
को पहिला कुरा गर्ने, मसँग फोन आएर कसले ल अब वार्ता गरौँ भनेर भन्छ पहिला भन्ने कुराको इगो छ क्या त्यहाँ त, त्यस्तो छ क्या।
अब त्यो त्यही हो नि सुरु अब ट्रम्पले गरेको होला,
ट्रम्पले उही भने कुरा गर्नु छ भने सी जिनपिङले मलाई फोन गर्छ, नत्र भने यो कुरा हुन्न भन्छ।
अनि उसलाई पनि किन
सी जिनपिङ नै झुकेका नै भने पहिला जमाना माओको पालाका उहाँ चाइना झुकेगा नै भन्नेवाला भिडियोहरू भाइरल गरेर छ उसले नि अहिले। अब
होइन, किन गर्छ त? उसलाई पनि त्यस्तो छैन नि त, आफै शक्तिशाली भइसकेको देशहरूलाई त गाह्रो हुँदैन नि।
त्यही त, उसको नि अब एक्सपोर्ट सब बजारहरू सामानहरू सब उतै आउने, अनि उसले नै देखाइदिन्छ नि चाइना।
उसले पनि रोकिदिएको छ अरे त कि एउटा सामान उसले मात्रै चुम्बक जस्तो के हुन्छ अरे अरे
त्यो रेयर अर्थ भनिन्छ त्यो यस्तो फोनमा लाउने चिपहरू, अनि त्यो इलेक्ट्रिक कारको सामानहरू, ब्याट्रीहरू बनाउने होइन, अनि त्यो फाइटर जेटहरू बनाउने, त्यो रेयर अर्थ चाहिँ त्यो चाइनाले लगभग 70% कन्ट्रोल गर्छ अरे क्या त्यो चिजहरू।
अनि सक्यो, अनि उसलाई पनि गाह्रो पर्छ नि त,
उसले नै लगाइदिन्छ नि, उसले सामानै बेच्दिन तँलाई भनिदिनु।
रोक लगाइदिएको रहेछ।
अनि
त्यस्तो हुन्छ विश्व अर्थतन्त्रमा, त्यस्तो एउटा एकलौटी गर्न आउँछ कसैले पनि।
एक दुई ए तपाईँ यिनीहरूको आफ्नो इगो आफ्नो स्वार्थको लागि अब दुनियाँलाई हेर्नु न महँगाइमा पुऱ्याएर।
हामी जस्तोले दुःख भोग्नुपर्छ क्या,
अनि अब यहाँ कोरियामा 10% ट्याक्स हान्यो, 25% हान्यो भने अब त्यो हामीले अब फोन किन्न पऱ्यो भने त्यही महँगो, जे किन्यो त्यही महँगो क्या।
परिहाल्छ नि सबै।
अब आइफोन अर्कोचोटि किन्न पऱ्यो भने महँगो हुन्छ क्या अब अर्को साल हेर्नु न।
10% 25% कति हान्ने भयो।
अनि अब अमेरिका आएको त झन् महँगो त्यस्तो हुन्छ।
उयो नगर्दा भएको त झन् राम्रो हो नि,
ठिक छ, अब महँगो भयो भने अरू त एन्ड्रोइड किनिन्छ, एन्ड्रोइड किनिन्छ है कोरियामै बनेको, यताउता बाहिरतिर बनेको।
नचलाउने होइन के चाहिँ गरेर अनि आइफोन बन्नु चाइना नि बन्छ नि होइन, कम्पनी त छ नि होइन।
मेन सबसे ठुलै चाइनामा हो कि
अब त्यो बन्द गरिदिन्छ होला कुन दिन,
त्यही। अब उसले चाहिँ त्यहाँबाट उसले एप्पल कम्पनीहरूलाई चाहिँ त्यसले चाहिँ निकाल, त्यहाँबाट हटा कि इन्डिया सिन्डियातिर कि अमेरिकामै बना बिल्ड गरेर अरे।
हटा निकाल्छ होला क्या त्यहाँबाट, कम्पनी निकाल्छ होला, निकाल भन्दै होला नि त,
अमेरिकाको फेरि अब त्यो लेबर चार्जहरू गर्दाखेरि तपाईँको 2 लाखको आइफोन त अब अर्कोचोटि अमेरिकामै बन्यो भने 4 लाख रेट पुग्ने भयो क्या।
पुग्छ नि त। कहाँ त चाइनामा सस्तो हुन्छ अरे क्या, लेबर कस्ट धेरै सस्तो हुन्छ अरे क्या।
ल लेबर चार्ज ट्याक्सहरू सस्तो धेरै छन्। त्यो अनुसारको त्यो लेबरमा त्यति मात्रामा अमेरिकाले बनाउनै सक्दैन क्या कुनै पनि हालतमा।
अनि त ल अरू अरू देशमै गएर सक्दैन होला, उसलाई पनि त्यो व्यापारलाई फाइदा देखेर त्यहाँ बसेको नि अहिलेसम्म।
चाइनाको त त्यस्तो राम्रो त्यो लेबरहरू, त्यस्तो स्किल्ड लेबरहरू।
खतरा छन् क्या लेबरहरू, डेन्जर छन् अरे क्या।
काम गर्ने स्टाइल त देख्नुभयो तपाईँले, कोरियन जापानिज चाइनिजहरू त हुन्।
त्यही त भनेको, त्यस्तरी काम गर्ने अरू त कसैले गर्दै गर्दैन नि,
त्यही त। अनि एप्पलले 6वटा त्यो जहाज, कार्गो जहाजमा आइफोन जति अमेरिका त उता चाइना त अमेरिका सिफ्ट के
लाने अरे
लैसक्यो। 6वटा जहाज भरेर आइफोन त अब महँगाइ हुन्छ नि त। अब त्यो सामान उता जाँदा त 200% ट्याक्स लाग्ने हो नि त।
पुगिहाल्छ नि नि,
अनि त्यो आइफोन त कति हुने भयो, 2 लाखको आइफोन त कति हुने भयो, 6 लाख, 6.5 लाख, 7 लाख हुने भयो।
नलाउँदा हुन्छ क्या।
आया ल। ए अनि त्यो हो क्या, अलि अस्ति नै सिक्री हराएको दाइ थियो नि, कहाँ उसले त बुलेट किनेर अहिले त बुलेट नयाँ बाइक किन्यो नि।
अहिले सिक्री हराए तर त्यो दाइ पनि खतरा रहेछन् क्या, पहिले जिम सिम जाने ओर्ने ज्यान सेन खतरा भएको मान्छे रहेछन् क्या।
हो।
मैले ज्यान पनि हेरेको बडी त देखा टिकटकमा आउँछन् क्या अहिले त, अहिले टिकटक बनाउने पुरा विज्ञापन पो खेलिहिँड्छन् त अहिले त सिक्री दाइले त
ए उहाँ फलोवर्स सलोवर्स बढाएर उसलाई त फलिफाप भएको छ सिक्री हराएर।
एकदम। के त सिक्री त कति अलिकति हराउनु भयो, कतिको हराउनु भयो
कहाँ कहाँ दाइ 2 तोलाको सिक्री हराएर बुलेट किने होइन, 4-5 तोलाको हरायो त उसले त उहाँ उसले ट्र्याक्टरै किन्ने रहेछ।
क्या ट्र्याक्टर तिम्रो अस्ति मैले त्यो सोफाकोतिर बिकाउनको लागि पुरै के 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 विज्ञापन खेलिरहेका छन् क्या अहिले त।
हो। कहाँ बुढाबुढीले सुन हराएको राम्रो नहुन्थे, कहाँ उसलाई त फलिफाप भएको छ।
के को सुन पनि अलिक ठाउँमा गएर हराउनु पर्दो रहेछ क्या त, घरको हरायो भने चाहिँ गाह्रो हो क्या, ठाउँमा गएर हरायो भने जे हराउँदा पनि हुँदो रहेछ।
कहाँको बुढालाई दा अलि अस्ति यसो न्युजमै देखेको थिएँ कि उसले बुलेट बाइक किने अरे क्या, टक्क बाइकमाथि होइन टक्क बसेर
अनि आफै त्यो दाइले भन्नुहुन्छ त मलाई त सुन हराएर अहिले त फाइदा घाटा होइन फाइदा भएको त, यत्रो मान्छेले चिन्नुहुन्छ यस्तो भयो भनेर आफैले उयो दिन्छ नि,
फाइदै भयो। त्यो सुनको सिक्री भेट्टाउने मान्छेलाई पनि तनाव भयो होला क्या दाइ,
त्यसलाई चाहिँ बेसी गाह्रो भयो क्या।
बेच्न अब यसलाई कहाँ बेच्ने, यो त त्यही मान्छेको सुन हराएको सबैलाई थाहा, त्यसैको हो भनेर शङ्का गर्छन् भन्ने नि भयो होला क्या।
त्यसमा शङ्का भन्दा पनि साला यसको सुन चोर्ने चाहिँ म अहिले ऊ मभन्दा सुन चोर्ने चाहिँ झन् सानो भयो क्या, ऊ कहाँ पुग्यो बिचरा, सुन हराउने मान्छे कहाँ पुगिसक्यो, सबैले दुनियाँले चिने, चोर्ने चाहिँ ती कता लापत्ता भएर भूमिगत भएर बस्यो होला।
खास चोरेको कि हराएको हो, त्यो भिडभाडमा खसेको,
अब खसेको पनि हुनसक्छ भिडभाडमा त, हुन त।
त्यो भेट्टाउनेलाई पनि तनाव भयो क्या। अब ठ्याक्क 2 तोलाकै छ, अब बेच्न जाऊँ भने नि त्यो मान्छेको सिक्री हो भनिदिन्छ कि भन्ने नि भयो।
अब दुई तोला के लगाएको भने त त्यही मान्छेको त अस्ति ल्याएको भन्ने होइन भन्ला।
हो ओ त्यो अस्ति हराएको मान्छेको सिक्री होइन भनेर भनिदियो भने
अब यस्तो गर्दा भन्दा काठमाडौँ एरियामा हराएको होला, अब पश्चिमतिर जाँदा पनि त अरू नै ठाउँतिर
त्यो मान्छेलाई नि हल्का डर त भयो क्या होइन, यति पछि कहाँ लगेर बेच्ने त नि अब यो सुनलाई भेट्टाउनु भेट।
हुन्छ नि। चोरेको पहिलो कुरो डरै डर हुन्छ। अब यो त यस्तो सबैलाई थाहा भयो नि त, यतिको सुन 2 तोला ठ्याक्कै भनौँ कतिको होला, त्यही भयो नि त। अनि यसो गयो भने त
ए गाह्रो, त्यो भेट्टाउने मान्छेलाई चाहिँ तनाव भयो यार।
बिचरालाई।
कहाँ अर्को हाम्रो दाइलाई चाहिँ फलिफाप भएको छ सुन। ल ठिक छ दाइ, ठिक छ, ठिक छ दाइ,
अनि त्यो दाइलाई चाहिँ एकदम राम्रो गर्नुभएको छ, ठिक छ। आन्दोलनमा सबैलाई घाटै मात्रै किन हुनुहोस् त।
हो नि सही हो दाइ। ल ठिक छ, तपाईँ अब अलि पछि होइन गर्दै जानु, पछि दुर्गा प्रसाईको भन्दा खतरा गाडी किन्नुपर्छ तपाईँले अब टक्क आओ आओ भन्दै।
अब अर्को आन्दोलनमा फेरि अर्को अब चाहिँ जाओ जाओ भन्ने हो क्या। अब आन्दोलन गर्न आउने होइन, आन्दोलन नगर जाओ जाओ भनेर पठाउने हो।
अनि त्यो सेक्युरिटी गार्ड दाइ थियो नि, त्यो भक्कु चुटे थियो नि,
त्यो पुरै सटर बाहिर बसेर।
अँ भा तिनीहरूलाई त 5 लाख दिएछ नि।
होइन, त्यस्तो मान्छेलाई सम्मान गर्नुपर्छ क्या।
सही हो। अनि त्यो पद पनि बढाएर 5 स्टार बढाइदियो।
होइन, तिम्रो आफ्नो इमान्दारिता भएर काम गर्ने मान्छेलाई जहिले पनि सम्मान गर्नुपर्छ क्या। त्यत्रो ऊ आन्दोलनकारीसँग नडराई बाहिर बसेर एक्लै लड्नु भनेको त ठुलो योद्धा हो क्या।
डेन्जर भाटा त डेन्जर हानिदिरहेको थियो दाइ।
यो ठुलो योद्धा हो क्या त्यस्तो मान्छे।
सही हो दाइ, त्यस्तो मान्छेलाई
उस्तै मान्छे भएर तिम्रो 4-5 जना त्यो आउँदा ए भाग्छन् क्या उल्टोहरू।
भागिहाल्छ नि त्यत्रो भिड देखेपछि त, ओ मार्ने भयो मलाई भन्ने भएन,
कसले त्यो रेखदेख गर्छ? कोही पनि गर्दैन क्या। एक्लै त्यहाँ त ज्यानको बाजीमा राखेर हानेको क्या त्यो। त्यस्तो हुलमुलमा त जे पनि गर्छन् क्या मान्छेले।
आतङ्ककारी आयो भन्थ्यो नि त्यो दाइले।
त्यही त भनेको त। अनि
म बसिरहेको थिएँ, आतङ्ककारीहरू आए।
सही हो भने आतङ्ककारी त हो भने मान्छे सद्द मान्छे भयो, अर्का पसल फुटाएर चोरेर लान्छन् सामान
ओ फोटोहरू पनि डेन्जर भाइरल भयो नि त्यहाँको होइन, त्यो पुरा यस्तोमा स्याउ स्याउ राखेको वाला त्यो जब त्यो स्याउले गर्दाखेरि त्यो मान्छेको इज्जतहरू त कहाँ पुग्यो ए बा।
सबै नि। कसो यस्तो पनि भयो क्या। ती चाहिँ कतिको चाहिँ मेरो विचारमा चाहिँ के लाग्यो भने त्यो कतिको चाहिँ नियत मान्छे त्यो अलिक हुन्छ, नियत मान्छे कसैको खराब भएर चोर्छन् नि, तर कतिको चाहिँ बाहिर झलेको फ्याल हो, स्याउ खाँदै त के हुन्छ होला भन्ने तरिकाले लगेका होलान् क्या। न चोर्ने लाने नै भए त ठुल्ठुलो सामान लगिहाल्थ्यो नि अरूले जस्तो। बिचरा बाटोमा त्यो झरेको स्याउ
त्यो नपार फ्रिज पनि पुरा डोरी लाएर घिसार्दै थियो।
तान्दै गरेको पनि छन् क्या।
ओके है।
तिनीहरूको चाहिँ चोर्ने नै नियत हो हेर। त्यो स्याउ नै लाने, यता अलिअलि छरिएका सब्जीहरू लाने, तिनीहरू चाहिँ त्यस्ता होइनन् हो क्या।
होइन तिनीहरूले पनि पाए अरू लान्थ्यो दाइ, नपारे यो कहाँ त्यो केही पाएन, यो स्याउ भयो भने लैजाउने।
नपारे हो
त्यो एउटा इस्टाकोट लाउने अङ्कलको त गोजीभरि थियो कि स्याउ।
पुरै क्या खाली काहीँ छैन भनेको।
अँ मुखमा घाँस पनि हालिछ नि, एउटा चाहिँ मुखले च्याप्छु भनेर गुवाम गुवाम देखान होइन यता यता त्यस्तो क्या। अब त्यो भोलि पर्सि छोराछोरीले दियो भने बिल लाग्यो अब त्यो देखिसक्यो कि
देख्यो भने देखिहाल्छ नि भोलि पर्सि हो नि। यो त अब यो उयसमा आएको, इन्टरनेटमा आएको त कहाँ हट्छ
उस्तै पऱ्यो, बुढीसँग डिभोर्स नि भइसक्यो होला अब कहाँ
स्याउले डिभोर्स हुने त होइन नि।
जे भन्यो ससुरालीतिर त हेऱ्यो भने के
खास ससुराली मात्र सबै लाजै भएन त भनेको गाउँ घर सबै तलतिर मासतिर मैले एउटा स्याउको दाना चोरेर हिँड्दा बाटोमा झरेको स्याउै चोरेर हिँड्ने मान्छे भनेपछि त्यही त भन्न उसो भने पायो भने यहाँ कसैले नेताहरूले होइन कि पायो भने जनताहरूले पनि छोड्दैन क्या।
कुरो भन्छ नि जे पनि। अँ कहाँ छोडे त नि हेर्नु त,
नपाउँदा मात्रै हो क्या, पाएपछि त के गर्छ त्यहाँ हेर त तिमीले भने जस्तै नै नपाएरै स्याउ लगेको हो, त्यो पाएको त अरू मेसिनै लान्थ्यो नि त तिनीहरूले।
त्यो एउटा थियो नि फेरि कुन चाहिँ हो लास्ट गफाडी होइन, पुरा बसी चाहिँ ल हेर्नु हेर्नु ल ओइ केटा स्याउ ल्याएर खुवाइदिए देख्नु भयो कि गर्दैन तपाईँहरूले?
हेरे हेरे
तपाईँहरूले के खाएर आउनुभयो भने खाजा खानुभयो, खाजा खाएर ए केटा फलफुल ल्याएर खुवाइदिए।
बङ्गलादेशमा जस्तो हो र खानै नपाउने के के हुन्छ त्यहाँ होइन,
ओ त्यो उसलाई बालै छैन चिल हो ओ अर्काको सामान ल्याएर खुवाइदिए भनेको छ बेलाको।
अर्काको सामान चोरेर खानु त त्यस्तालाई चाहिँ हान्नुपर्ने हो क्या।
त्यो मान्छेको मलाई के लाग्यो भने त्यो खास दुर्गा प्रसाईको एन्टी नि हो होइन, फेरि एन्टी हो क्या खासमा, त्यो एन्टी हो जस्तो लाग्यो मलाई।
त्यो मान्छे
ल हेर्नु दुर्गा प्रसाईको उस क्रान्ति यस्तो हुन्छ यी भन्दै दुर्गा प्रसाईले त्यो स्याटर हानिरहेको थियो क्या त्यसले इन्टरभ्यूमा त्यो उसहरूमा।
दुर्गा प्रसाई
उसलाई चिल छ पुरा, एउटाले दारू लिएर जाँदै रहेछ होइन, ओए पक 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 भनेर दारूको पछि पछि गइरहेको क्या।
त्यो मान्छे पहिले त्यहाँ कस्तो आन्दोलनमा आएको मान्छे हो कि बाटोमा हिँड्ने बटुवा हो कि थाहा छैन।
हो को हो थाहै छैन।
त्यही त नभए चाहिँ नि पुरै मान्छेलाई यस्तो उस्तो भनेर कस्तो
हो त्यसको फुल इन्टरभ्यू हेर्ने भने थाहा हुन्थ्यो होला, फुल इन्टरभ्यू हेर्ने
त्यो पनि कहिले भाइरल हुन्छ।
भइसक्यो भाइरल, अब सेलाइसक्यो भाइरल भएर।
नभए एउटा सुन्नु, सिक्री दाई सब त्यो आन्दोलनको उपलब्धि मैले दिएको सिक्री दाईले चाहिँ गर्नुभएको छ क्या।
सिरी दाई ठिक छ दाई सिरी, तर खास आन्दोलनमा जाँदा चाहिँ सिरी सिरी चाहिँ लाउनु हुन्न क्या, त्यत्रो भिडभाडमा त कहाँ सिरी लाउनु त नि।
अब सिक्री लाउने भनेको सुन लाउने भनेको देखाउनेको लागि होला, कहाँ आन्दोलनमा कसलाई देखाउनु त
हो आन्दोलनमा सिक्री लाने, आन्दोलनमा गोली लाउन सक्छ अनि कहाँ
भागिहाल्छ नि। अब आन्दोलन मान्छे मर्न मार्न तयार भएर जाने होला नि आन्दोलन गर्नु भनेको।
अनि हो आन्दोलनमा त त्यो बिहान दही सही खाएर अनि ल अब म शहीद घोषणा नि हुन सक्छु भनेर जाने त हो नि।
त्यस्तै हो नि आन्दोलन भनेको, त्यस्तै त होला। अब हामीलाई के थाहा, गइएको पनि छैन, गइँदैन पनि त्यस्तो आन्दोलनमा।
त्यस्ता बकमफुसी आन्दोलनमा के जानु
बगाम पछि यस्ता तोरी नेताहरूको पछि लगाएर कोही पनि जानु हुँदैन क्या।
हो त। त्यही माथि दुर्गा पर्साईको
अब ब्याङ्कमा राखेको पैसा तिर्नु पर्दैन भनेर त्यस्तो नि एजेन्डा हुन्छ भनेको। लोन खाएको पैसा नतिर्ने भए ब्याङ्कमा राखेको पैसा नि ब्याङ्कले तिर्दैन नि।
नि ब्याङ्कै चापी लाएर हिँड्दिने।
अनि ब्याङ्कले चाहिँ कहाँबाट ल्याएर तिर्छ त? खाएको मान्छे चाहिँ नदिने अनि राख्ने मान्छेलाई मात्रै दिन चाहिँ के ब्याङ्कको कहाँबाट कमाउँछ र?
अचम्म अचम्म हुन्छ हाम्रो नेपालमा।
त्यो त हुँदैन हुने कुरो हो क्या, कसैको पनि त्यस्तो हुँदैन। पैसा खाएर त्यो नतिर्ने भन्ने कुरो हुन्छ। यहाँ पैसा साथीभाइले त तिर्न छोडिसक्यो अब,
अनि
अनि अब ब्याङ्कलाई पनि तिर्न छोडौँ भने त अनि पैसाको त कारोबार चाहिँ केबाट गर्नु त अनि? त्यस्तो हुन्न, पैसा भन्ने कुरो तिर्नुपर्छ क्या। ऋण खाएपछि जसोसुकै होस्, ब्याङ्कको होस् कि मान्छेको होस् कि, त्यो पैसा कमाउन कति गाह्रो कति परिश्रम पर्छ भन्ने कुरो त कमाउने व्यक्तिलाई मात्रै थाहा हुन्छ क्या।
मान्छेहरूले भन्छन् यार लास्टै पैसा खायो, पैसा अरूको पैसा खाएपछि तिर्नुपर्छ भन्ने मान्छेलाई थाहा हुन्न के हो।
खै होइन, यस्तो हो क्या, सबभन्दा त्यो भन्दा नि त्यो पैसा उसलाई कति अभर परेर मान्छेले, उसले पनि अभर परेर त मागेको हो। त्यो ब्याङ्कबाट लिँदा पनि त्यो उसलाई अभर परेर त लिएको होला नि त्यतिखेर, जो जसले खाए पनि।
अनि ब्याङ्कसँग कुरा होइन, जोसुकैसँग पनि अब आफ्नै आफन्तीसँगै होस् कोहीसँग होस्।
व्यक्तिसँग पनि लिँदा पैसा माग्ने बेला कति सानो भएर गिडगिडाएर माग्छ, बिहान बेलुकै फोन गरेर दिउँसै फोन गरेर पुरै 3-4 दिनमै दिन्छु तेरो जस्ताको तस्तै यसो घुमाउने मात्रै भनेर पुरै लट्ठ बनाउँछन्। अनि पैसा लगेपछि घुमाउनु त घुमाउने, आफूलाई चाहिँ घुमाउने भनेको बुझिँदैन रहेछ क्या हामी।
खास उसले त्यसरी भनेको क्या, तँलाई घुमाउँछु भन्ने।
त्यो त पैसा घुमाउने चाहिँ होइन, तँलाई चाहिँ म पुरै घुमाइरहन्छु, यो चुङ्गुलमा बनाएर राखिरहन्छु भनेको रहेछ। नबुझ्नु चाहिँ गलत हो रहेछ क्या।
म त त्यस्तो अन्त सक्दिनँ त, कहाँ कस्तो सक्ने क्या होइन।
होइन यस्तो हो, पैसा नहुन पाउँछ क्या, तर यतिसम्म म चाहिँ दिन्छु भन्नु त भयो नि त। लगेपछि फोनै नउठाउने, पुरै व्यस्त छु, गायब हुने व्यस्त छु भन्ने, कहिले के भन्ने,
गायब भइदिने। त्यस्तो मान्छेहरू त पैसा खाने मान्छेहरू धेरै हुँदो रहेछन् क्या जसको पनि क्या।
त्यो साँच्चै ए खाइहाल्दा छैन। जसको तिम्रो चाहिँ खाएको छैन पैसा,
मेरो त्यस्तो त छैन दाइ।
भ्याउँछन् हो, भ्याउँछन् मान्छेहरू।
तपाईँको खाइछन् कि खाएन?
छैन छैन खाएको
खाइछ जस्तो लाग्यो दाइ मलाई अलिअलि
छैन,
खाइछ।
त्यस्तै हो। खाएको पनि के भन्नु, अब दिइहाल्नु दिन्छ भन्ने आशमा हुँदा हुँदै खाएको कता भन्नु हो, दिन्छन् होला नि त कुनै दिन।
ठिक छ, त्यो धेरै हुन चाहिँ लामै समय भइसक्यो जस्तो लाग्यो।
त्यस्तो लामै भइसकेको छ नि त्यो,
ठिक छ तर
देलान् नि। अब यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने पैसा नहुन पाउँछ कि, तर यो टाइममा दिन्छु भनेर टाइम तोक्थ्यो भने चाहिँ मान्छेलाई सजिलो हो क्या जसलाई पनि। अब त्यो ल भरे चाहिँ म दिइहाल्छु भनेर भनौँ फोनमा मेसेजमा जेमा भेटेर भन्दा पनि त अहिलेको पैसा भरे चाहिँ म थप्प घरमै ल्याइदिन्छु भन्छ, त्यहाँको कहिलेको भरे भरे भोलिदेखि मान्छे आउँदैन। अनि देख्यो भने पर यता यहाँदेखि यहाँ जानु परेको छ भने यताबाट घुमेर जान्छ क्या, आउँछ क्या, पुरै एक राउन्ड हानेर आउँछ।
त्यो उधारो खानेहरू पनि त्यस्तै गर्छ नि।
पसलमा उधारो खाने पनि तिम्रो नजिकैको पसलमा उधारो खान्छ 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 खान्छ, अनि क्यास भयो भने चाहिँ सस्तो पाउँछु भनेर अर्को बजार जानको लागि एक राउन्ड घुमेर जान्छ क्या, पर पुरै 5 मिनटको बाटो 1 घन्टा लाएर घुमेर जान्छ।
एउटा पसलमा उधारो खाने, पैसा भयो भने अर्कोमा गएर किन्ने।
त्यही त भनेको, त्यो उधारोलाई दिनु नि, अब उधारो भएको तिर्नु अनि फेरि नयाँ खानु, उसको पनि व्यापार चल्छ। उधारो खाँदा चाहिँ टन्न खाने, अनि क्यास भयो भने चाहिँ अर्कोतिर गएर हुन्छ भनेको कसरी चल्छ त व्यापारी चाहिँ? त्यही हो, खान पायो भने चाहिँ कसैले छोड्दैन क्या, नपाउँदा मात्रै हो क्या।
छोड्दैन छोड्दैन।
ए खाना पाउँदा यहाँ सबले तान्ने हुन्।
त्यो हेर्नु नि त, स्याउ केरा त छोडेन, स्याउ केराले त त्यही हो त नि अब सियो चोर्ने नि चोऱ्यो, करेला चोर्ने नि चोरै हो जस्तो भन्दैन।
चोरै हो नि त्यो त, त्यही हो, चोर त चोरै हुन् नि त।
इमेज त गयो नि त त्यतिले गर्दा।
यी जतिसुकै भने नि मान्छेको मनासाय त चोर्ने नै हो नि त।
त्यो फ्रिज गुडाएर उयो लाने तानेर लाने पनि त्यही अर्काकै सम्पत्ति चोरेको
त्यो कस्तो मानसिकता हो क्या यस्तो बेलामा चाहिँ हान्नु पर्छ, त्यो त लास्टै गलत मानसिकता हुन्छ नि।
होइन। घरबाटै यिनीहरू त चोर्नै भनेर गएका हुनुपर्छ नि, हेर साँच्ची हो। त्यहाँ गएर भाटबाट पनि फुटेर चोर्छु भनेर गएको होइन कि सुरुमै नि यिनीहरू छुट्टै टोली बनियो
होइन त्यो आन्दोलनमा भाटभटेनीसँगको सरोकार के भन्ने क्या, मलाई त त्यो पनि थाहा छैन के रहेछ खास कनेक्सन।
केही न केही नि के हो त्यो त आन्दोलनमा गएकै मान्छे होइन क्या, जसले जेसुकै भनुन् कि त्यो मान्छे राजावादीले खायो भन्छन् नि, त्यो राजावादी नै होइन क्या, के को वादी हुन्छ, त्यो छुट्टै ग्याङ हो क्या तिनीहरूको, गिरोह हो क्या त्यो चोरको गिरोह हो क्या तिनीहरू भनेको, कुनै वादीसँग सरोकारै हुँदैन तिनीहरूलाई, चोरको गिरोह हो। अनि कतिजना हुलमुलमा गयो फुटाएर लैजाऊँ भन्ने गिरोह निस्के, फुटायो अरे भित्र सम्पत्ति तोडेर लगेको हुन् क्या। के को राजावादी, भोलि अर्को जुनसुकै वादी आएर आन्दोलन गर्छ त्यस्ता मान्छेहरू निक्लिहाल्छन् नि, त्यतिखेर तिनीहरूले खाएको भन्छन् त, खाएको होइन क्या राजावादीहरू, के को राजावादीले खानु, राजावादीमा गएका फटाहरू चाहिँ खाएका हुने। अब फेरि राप्रपाको आन्दोलन छ र त कहिले
राप्रपा हानेको नि त्यही राजावादी बेला होइन,
राजावादी कति छन् छन् हो, भोट ल्याउने बेला चाहिँ सबभन्दा कम्ती ल्याउँछ, छुट्टा छुट्टै छन् क्या फेरि। अब दुर्गा प्रसाईको राजा,
त्यही होला क्या दाइ। अब यताबाट सकिएन भोट ल्याउन, अब यताबाट ट्राई गरौँ भन्ने हो कि।
दुर्गा प्रसाई राजावादी, कमल थापा राजावादी, राजेन्द्र लिङ्गदेन राजावादी, राजैवादी राजैवादी सबै।
मलाई त यस्तो त केही थाहा छैन दाइ, तर पनि यसो हेर्दाखेरि चाहिँ जनतै बेवकुफ भइरहेछन्।
ए त्यस्तो हुन्छ
अब जनताको दुःख जहाँको त्यहीँ, देशको विकास ठप्पै छ।
छैन नि विकास भन्ने कुरो।
त्यो मैले देखेको त दाइ देश विकास हो बनाउने एउटा मान्छे छ क्या, विजय साई। विजय साई टक्क, विजय साई राजा साजा ल्याउने क्या, विजय साईलाई ल्याएर टक्क पावरमा राख्ने, ल बाबु अब तैँलेबाट लिड गर्देस् भनेर।
त्यो त्यो मन्त्र सन्त्र फुकेर हो म त्यसलाई
ए बाबा उसले किताबै यसरी पल्टाएर भ्याइदिन्छ, उसले त त्यो संविधान एकछिन पढेर उसलाई कसरी के हो टक्क गर विदेशतिर गयो एक भर्मणा पठाइदिने, जा बाबु गर अमेरिकाको गर यसो किताब सिताब
खतरा खतरा उयो टेक्नोलोजीहरू सिकाउने ठाउँमा, सिक्ने ठाउँमा
टेक्नोलोजी सोजीहरू यसो गर कि टेक्नोलोजीका किताब सिताब पढेर आइज भनेर भर्मण पठाइदिने। उसले नासा सासा सबलाई ऊ त फेरि साइन्टिस्ट पनि हो नि त नि।
सबै हो, ऊ नभएको त केही छैन।
अनि त्यो मान्छेलाई दिनुपर्छ क्या त पावर, त्यो मान्छे त्यही माथि अब मरेका मान्छे सान्छे नि जिउँदो बनाइदिन्छ, चरा चुरुङ्गी जिउँदो
त्यसले त अनि पुरै तपाईँ पत्ता लागिसक्यो भन्दै थियो त अस्ति नै कहिले।
देशलाई त दाइ, देशलाई सिङ्गापुर के के बनाउने भन्छ नि, त्यसले त्यो मान्छेले चाहिँ बनाउँछ होला क्या मेरो विचार।
के को बनाउँछ त्यस्ता लन्ठु पक्कु लन्ठुहरूले, त्यस्ता सिङ्गापुर चाहिँ होइन, यो भन्दा ठाउँ छैन। अब पागलहरू पनि हुन्छ, मरेको मान्छे मरेको चरा बाँच्छ भनेको त कतै हुने हो।
अब ऊ साइन्टिस्ट उसले रिसर्च गरेको छ अनि
त्यो त होइन कि, त्यो त पागल हो मतलब भयो। त्यसको वरिपरि रोगरमा बसेर त आउने पत्रकार कस्ता हुन्छन्, त्यो जिल्लाकै उयो पनि सचिव शुद्ध गएका हुन्छन् क्या त्यसको उयो हेर्नलाई।
अब विजय साईलाई देख्यो भने मै नि क्यामेरा बोकेर जान्छु कि अब त्यो कन्टेन्ट
ए विजय साई ल्याउने तिमी पनि जान्छौ कि आन्दोलनमा? विजय साई चाहियो भन्दै जाने हो कि?
यसै अब कसैले पनि काम गर्नु केही होइन, उसलाई ल्यायो भने उसले अब इन्टरटेनमेन्ट त गराउँछ के रे।
इन्टरटेन लिने त अरू अरू माध्यम छ नि त हो, के त्यसलाई लिएर आउनु छ? त्यस्तो त गर्नुहुन्न।
होइन हाइपोथेटिकल्ली भनेको क्या, अब त्यो मान्छे किताब सिताब पनि खरेर पढिदिन्छ नि त।
पागल हो त्यो मान्छे त, म त एक थोक ठिक लाग्दैन क्या, पागलहरूको कुरो चाहिँ किन गर्नु?
तर विजय साई मलाई त इन्ट्रेस्टिङ लाग्छ क्या।
अनि सुरुमा चाहिँ सबैलाई पागल बनाएको हो, पत्याएको हो। अब कहाँ जहिले जहिले उयो हुन्छ त।
ल्याउनु त त्यो च्याप्ने, यही च्याप्ने त
अब के गर्नु त अनि?
यस्तै छ भाइ। अब विदेशमा बसिएछ, अब नेपालको अब कि नेपालतिर के भइरहेछ कसो भइरहेछ भनेर यसो जान्न मन लाउने।
त्यही हो, अब जान्न त सबैलाई आफ्नो देशको जसलाई पनि लाग्छ क्या, धेरै थोरै चासो भइरहेको हुन्छ क्या। यस्तो हो, अर्काको देशमा काम गर्ने भनेको त शक्ति हुन्जेलसम्म हो क्या, बल हुन्जेलसम्म हो क्या। तिमीलाई भोलि काम गर्न छोड त ए भोटेले एकछिन राख्दैन क्या।
कहाँ राख्छ, राख्दैन नि।
अनि फर्किने भनेको त आफ्नै देश हो क्या, जसले जेसुकै भन्यो भने।
हामी आफ्नो देश फर्किँदा दाइ त्यही काम साम गर्न नसक्ने भएपछि, बुढेसकाल भएपछि अब ल अब चाहिँ सकिन्न भन्ने भएपछि बल्ल हो क्या।
त्यही हो, शरीरले जब काम गर्नु अब चाहिँ सक्दैन भन्ने हुन्छ नि त।
नत्र त उपाय छैन।
अनि गएर पनि के गर्नु हो, सबैको त्यस्तो हो क्या।
सबैको त्यस्तै म्याक्सिममको चाहिँ मिडल क्लास भयो।
देशमै अब मान्छे भयो, कम्पनी सम्पनी खोले, यसो उद्योग खोल्यो अरे, जागिर गर्छन् बस्छन्, छैन।
हाम्रो देशमा यस्तो फ्याक्ट्रीहरू छ कि छैन दाइ केहीको?
सिमेन्ट फ्याक्ट्री चाहिँ टन्नै छ नेपालमा। मैले देखेको नेपालमा बाहिर देश पठाउने भनेको, निर्यात गर्ने भनेको सिमेन्ट चाहिँ पुरै धान्छ क्या, नेपाललाई पुर्याएर पनि बाहिर पनि गर्छ क्या।
सिमेन्ट फ्याक्ट्री बाहिर नि एक्सपोर्ट गर्छ त्यो सिमेन्ट फ्याक्ट्री। हामी नेपाल कुन देशले इन्भेस्टमेन्ट, चाइनाको होला?
अब चाइना छैन, देश जोसुकैको इन्भेस्टमेन्ट भयो भने फ्याक्ट्री देशमा चाहिँ भएर त्यसले चाहिँ पुऱ्याउँछ क्या।
तर त्यो फ्याक्ट्री खोलेको त राम्रो हो नि त।
त्यो चाहिँ त्यो सिमेन्टमा चाहिँ देश आत्मनिर्भर छ क्या, अरू चाहिँ केहीमा छ जस्तो लाग्दैन मलाई। होइन, त्यस पनि उयो पठाउँदा भइगयो नि, जाँदो रहेछ, सकिँदो जोड्याम केड्याम गर्ने, अलिक खोल्नेहरूलाई सजिलो बनाइदिने
हो, यो गर्छु भन्नेहरूलाई चाहिँ टक्क गभर्मेन्टले पनि राहतहरू दिने, यताउता ट्याक्सहरूमा छुट दिने अनि त्यस्तो गर्नुपर्ने हो कि खास।
दिनु पर्यो। यिनीहरूलाई चाहिँ इन्सुरेन्स के केबाट हुन्छ, के के पोलिसी लाएर हुन्छ कि के हुन्छ कि आएको सजिलो बनाइदिनु हो क्या यिनीहरूलाई चाहिँ।
त्यो नियम लफडा नियम भन्दा त्योहरू अलि लो गराइदियो,
गर लु गर, जागिर खोल, मान्छेलाई काम गर्न दे भनेर नीति बनाउनु पर्ने, उल्टै सरकारले च्यापिदिन्छ क्या तिम्रो,
च्याप दिन्छ त नि। म केही गर्छु भन्यो भने मान्छे ल गर जस्तो भनेर उल्टो उसलाई च्यापेर जेल हालिदिने बेला।
झन् च्याप्छ क्या। त्यो निकालेर कता कता पुऱ्याएर यसले त होइन, यसले त केही गर्छ जस्तो लाग्छ चाहिँ क्या, कता कता चेप्टाइदिन्छ।
अँ
हुँदैन, केही हुँदैन। अब नेपालमा भएको भने तत्काल हुने भनेको सरकार परिवर्तन हो, त्योभन्दा अर्को चाहिँ केही हुँदैन। सरकार परिवर्तन हुन्छ क्या फेरि।
त्यो के भएर त्यो त मैले पछि हुने कुरा हो, त्यो त के नौलो कुरै भएन क्या हामीलाई त। सरकार पनि हामीलाई त परिवर्तन भएन भने किन भने यत्रो टिक्यो भन्नुपर्ने हो,
होइन, यो अझ होइन, मैले देखेको एकचोटि फैसला भइसकेको कुरो अदालतले फेरि अर्कोचोटि पनि अर्को अदालतमा हाल्न पाउँछ, पाएको पाइ गर्ने हुन्छ।
पाउँदो रहेछ फेरि।
त रविको पहिलेको त मिलेको हो नि त, उयो पाएको हो नि त, सबै पाएको हो नि त, फेरि अहिले गएको छैन।
फेरि अर्कोमा च्याप दियो,
त्यही त होला नि, जेल हालेको त फेरि अस्ति कहिले सफाइ पायो भनेर निस्केको।
त्यो मान्छेलाई नि छोड्ने भएन।
अब ती पनि सकिए होइन, निश्चित उयो होला नि त। अब अदालतमा पनि जहिले जतिखेर जुनसुकै एउटै मुद्दामा 7वटा अदालतमा हाल्न पनि पाउँछ कि पाउँदैन, त्यसो भने त होइन।
अब एउटाले डिसिजन सुनाइदिएपछि त त्यो अर्कोमा क्लोज हुनुपर्ने कि च्याप्टर होइन, ठुलो ठुलो अदालतले भनेपछि त होइन।
मेरो पनि विचारमा चाहिँ त्यस्तो लाग्छ क्या, कि अब मुनिको गएर भने सर्वोच्चमा कि जानु पर्यो, एउटा ठाउँ लाउनु पर्यो, न त्यही जिल्लाकै घुमिरह, एउटा जिल्लामा हालो अर्को, अर्को जिल्लामा अर्को, अर्को जिल्लामा अर्को हालो भन्दा त्यस्तो मान्छे सफाइ पाउँदैन नि।
आज दाइको एनिभर्सरी होइन?
हुन चाहिँ हो,
ल दाइ ल, ह्याप्पी एनिभर्सरी छ यार। त्यही म्यासेज आइरहेको छ तपाईँले।
त्यही आएको छ, त्यही घुमी फेरि आएको छ, त्यस्तै छन् आएर
अरू
स्थिति यस्तै छ।
स्थिति त यो यस्तै दाइ, झन् खराब हुँदै जाने अब स्थिति नाजुक।
आफू चाहिँ खराब हुनु भएन, अरू त परेको त साध्य पनि हुन्न, लिएर पनि साध्य हुन्न, सकिन्न पनि। आफू चाहिँ राम्रो बन्नु भने हुन्छ क्या, मैले चाहिँ देखेको मलाई लाग्ने चाहिँ आफू चाहिँ राम्रो गर्ने, राम्रो बन्ने कोसिस गर्ने हो जो पनि, अरूले जेसुकै गरून्।
अहिले कसैले कसैको उसै छैन क्या दाइ होइन, ट्याक्क आफ्नो ट्याक्क गराउने अनि कसरी हुन्छ आफ्नो गराउने, अरूको बालै नै के।
दिने नै कामै छैन क्या यहाँ, कसैलाई कसैले गर्दैन पनि क्या। त्यो बाहिर जति भने पनि नि त्यहाँ परेको बेला गर्ने भनेको कोही हुँदैन क्या, सबै पर परै भाग्ने हुन् क्या,
त्यही हो, आफूलाई पऱ्यो होला आफै निप्टिने।
आफै हो क्या, जो पनि निप्टिने होइन क्या, आफै हो। एउटा दुइटा उसको छन् हितैषी मनपर्ने मान्छे भने तिनीहरूले निप्टायो भने निप्टाए, नभए अरू त पछाडिबाट ए मै छु हँ हँ भन्ने मान्छेहरू त नि तिनीहरूले फसाउने भनेको तिनीहरू
नत्र त त्यो कामै छैन तिनीहरूको, त्यो भन्ने मात्रै दाइ, मुखले राम्रो ट्याक्क गर्यो। त्यो जमानै त्यस्तै जमाना भएछ क्या अहिले त दाइ, स्वार्थी जमाना क्या एकदम।
एकदम क्या, एकदम कुराले चाहिँ पुरै चटक्कै पुरै मिलाएर पुरै मेकअप सेकअप गराएर कुरैले मेकअप बनाएर पुरै पुरै पुतली जस्तो बनाइदिने, अनि केही पऱ्यो भने चाहिँ अनि ठिङ्ग त्यो उयो राखिदिने क्या, बाटोमा राखेको पुतना हुन्छ नि, त्यो आन्दोलन गर्दा जलाउँछ नि, त्यस्तो बनाएर छोडिदिन्छन् क्या।
पऱ्यो बेला त्यही हो। त्यो एउटा के फिल्ममा छ नि, यस्तो अगाडि आउँछ नि अनि अरू पछाडि हटिदिन्छ नि।
ए हिन्दी फिल्म होला त्यो, हो त्यस्तै हो क्या,
त्यस्तै हो।
ऊ अगाडि आएको होइन नि, आउनु त अरू पछाडि घटेपछि ऊ अगाडि आएको हो नि त।
पछि पछाडि हेर्छु कोही छैन।
कोही छैन, ऊ चाहिँ अगाडि आए जस्तो हुन्छ नि, त्यस्तै हो क्या। अरूलाई हो फसाउनको लागि आफू अगाडि जाने हो कि पछाडि जाने हो कि सबै गर्छन् मान्छेले, ठाउँ हेरेर अवस्था हेरेर गर्छन्।
दुर्गेश थापाको क्रेज धरो बढेको त दाइ।
त्यहाँ पुरै अहिले त हेलिकप्टरमा जान्छ, तर के हो क्या, जुन गीत निकाल्यो भने त्यही एउटै लिरिक्स र एउटा टोन भन्दा केही हुन्न,
नयाँ गीत नि आएको फेरि।
त्यही छ। अहिले शब्द एक दुईवटा कहीँ कहीँ फेरिएको हुन्छ, अरू त त्यस्तै आउँछ हो त्यसको।
त्यही हो, त्यो पिक दुर्गेश थापाको पिकै होला यो त अब।
त्यही हो, मान्छे एकचोटि जसको पनि पिक आउँछ, जे जे गरे पनि अब यही टाइममा भनेर उसले पनि गर्दा हुन्छ।
अब फेरि अब त्यही अब ऊ अब दुर्गेश थापासँग त फेरि मान्छेको एक्सपेक्टेसनै हाई भइसक्यो नि त, अब त्योभन्दा नि राम्रो निकाल्नुपर्छ अब भन्ने हुन्छ नि त।
हो, मेन त समस्या त्यही भएर त अब त्यहाँभन्दा ओ झर्ने हुन्छ नि
हो, मेन त्यो सक्सेस भएपछि मान्छेलाई त्यो लेभल मेन्टेन गर्न गाह्रो रहेछ क्या दाइ।
सबैलाई हो क्या। मेन कुरो सबभन्दा गाह्रो भनेको त्यही हो। मुनि हुँदा चाहिँ त्यस्तो गाह्रो भनेको यस्तै भनौँ अनि जो
थोरै थोरै प्रगति गरे नि धेरै देखिन्छ नि त।
अनि पिकमा गइसकेपछि अब त जाने ठाउँ हुँदैन नि त, त्यो जहिले राम्रो राम्रो त कसले पनि दिनु सक्दैन नि त,
सक्दैन अब त्यो लेभलको, अब त्यो अस्तिको जस्तो हिट गीत अब त्यो मान्छेले दिन गाह्रो हुन्छ नि त।
गाह्रो होइन धेरै त सम्भवै हुन्न क्या।
त्यही त भनेको। अब मान्छेहरूको अब एक्सपेक्टेसन चाहिँ दुर्गेशले अब झन् बवाल निकाल्छ भन्ने हुन्छ नि त।
अनि हुन्छ, अनि अब उसले त्यो दिन नसकेपछि हुन्छ नि अडियन्सहरूको क्रेज घट्दै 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 बिस्तारै जान्छ क्या, लास्टमा ए यसको त अल्छी लाग्छ सुन्नै भनेर छोडिदिन्छ क्या।
त्यो जसको नि चम्किने एउटा बेला आउँदो रहेछ क्या दाइ।
सबैको हो क्या त्यो, कलाकारदेखि लिएर प्लेयरदेखि लिएर।
लास्टिङ, एकदम लास्टिङ गर्ने भनेको कोही रहन्छ दुनियाँमा, जसको पनि एउटा टाइम हुँदो रहेछ, त्यो टाइमलाई चाहिँ जस राम्रो जस दुर्गेश थापा मान्छे चाहिँ जस हम्बल लाग्यो मलाई, हम्बल।
मलाई चाहिँ त्यति चाहिँ ठिक लाग्छ मान्छे
टक्क फ्यानहरूको चाहिँ रेस्पेक्ट गर्ने यताउता, मलाई चाहिँ बेस्ट लाग्यो क्या त्यो मान्छेको चाहिँ।
एकदम। त्यो चाहिँ ऊमा अरू पाटो चाहिँ मतलब छैन, त्यो पाटो चाहिँ उसको एकदम सही छ मलाई एकदम
अनि फ्यानहरूलाई चाहिँ टक्क माया गर्ने, यताउता रेस्पेक्ट गर्ने होइन टक्क, त्यो ठिक हो।
ठिकै हो। उसको भनाइ नि ऊ त्यहाँसम्म पुगेको भनेको उसको फ्यानले त गरेर हो नि।
इन्टरभ्यूहरूमा नि राम्रो कुरा गरिरहेको हुन्छ कि त्यो मान्छेले, मलाई फ्यानले बनाएको यताउताहरू होइन त्यो।
अब अरू चाहिँ अब कोही कोही चाहिँ फ्यानले छुयो ओऱ्यो भने उसले गाना झापड सापड हान्ने पनि हुन्छन् नि, त्यस्ता नै कलाकार छन् नि, फोटो न पुरै पर तर्किने
हुन्छन् हुन्छन् हुन्छन्, फोटोसोटो खिचौँ भने फोटो नखिचाइकन हिँड्ने। अब ऊ चाहिँ मान्छे टक्क जाने अनि अब फुटपाथ सुटपाथतिर पनि खाइदिने गर्ने, त्यो एउटा त्यो तल्लो लेभलबाट आएको मान्छेले त्यो उस गर्छ क्या त।
एकदम एकदम सरल स्वभावको मान्छे हो क्या त मान्छे नि।
अब उता जे उता गाउँतिरबाट आएको उसले त देखेको नि त तलको हाम्रो वाला स्ट्यान्डर्ड र उसले हाईवाला पनि देख्यो, हाम्रो वाला पनि भोग्यो नि त।
त्यही त बोकेर आएको, अहिले त माथि गएको हो।
उसलाई त्यो थाहा छ नि त, त्यो चाहिँ दामी हो क्या त्यो मान्छेको पार्ट चाहिँ।
तर मलाई अरू त त्यस्तो गीत त म प्रायः सुन्दिनँ,
गीत त ठिक, गीत नै अब मान्छे नचाउनु उफारिदिनु भनेको दामी हो
सक्यो त्यही त हो नि। अब मान्छेलाई पनि चाहिएको चाहिँ सुन्नुन्जेलसम्म रमाइलो त लाग्ने हो, कसलाई के चाहिँ चाहिएको छ र चाहिन त।
कन्सर्टमा त त्यही त हो नि गर्ने। अब फेरि कन्सर्टमा अब रमाइलो भन्ने भने फेरि त्यो कुन चाहिँ एउटा सिङ्गर हो कि के अरे एलिना चौहान हो कि के को गीतमा फेरि उहाँ उहाँ रुन्छ नि त्यो छप्रीहरू।
अरे त्यो के हो न कस्ता कस्ता जान्छ र
कन्सर्टमा त्यस्तो नि हुँदो रहेछ, फेरि दुर्गेश थापाको जस्तो नि हुँदो रहेछ।
त्यो
त्यो एकचोटि फेरि भुवाकी भुवा गरेर रुने क्या त्यो अगाडि बार यस्तो बार, त्यो बाह्र ती छप्रीहरू छप्री भएर रोका छन् रोका छन्, माथि काँधा चढेर रोइछन् क्या दाइ। अब काँधा
होइन के सम्झेर रुन्छ नि त्यस्तो खालको के आउँछ, पुरै भावना पुरै बग्ने खालको
त्यो भावना सावना बग्ने होइन, यो उता भिडियोहरू भाइरल हुने हो यिनीहरूको यो सबै कुरा। त्यो कहाँ त्यो गीत सुनेर त्यसरी भुवाकी भुवाको रुन्छ या त यार।
भाइरल हुने रुगा हुन्छ। अनि आँसु चाहिँ कसरी आउँछ त भाइरल हुन रुन्छु भन्दा?
त्यही हो, त्यो आँसु सासु आएको होइन कि गरेको मात्रै त्यो कहाँ आँसु आउने,
त्यो होइन होला त्यस्तो त।
कहाँ त्यो पुरै कहाँ रुन्छ नि दाइ,
म पनि त्यही छक्क पर्छु। अनि कस्तो
सबै कहाँ भावना डुब्छन् यार,
म त हाँस्नै उठ्छु अरू मान्छे त्यसरी त्यो हुन्छ नि त त्यो माहौलमा नि
पुरै मान्छे त्यो अनकन्सियसै भएर।
भाव त देखाउने हो क्या तिमीले जस्ता
त्यही हो क्या। अब यो सुरुमा यसो एक दुईवटा भाइरल भयो, अब पछि त अनि जम्मैले त्यस्तै गर्नु लाग्यो क्या,
त्यो चाहिँ हुन्छ क्या।
काँधा चढेर रोएका छन् अब।
अब अगाडिको यस्तो हुन्छ भाइरल भयो, अब हामी पनि यस्तो गरौँ भनेर घरबाट उयो टार्गेट गरेर जान्छन् क्या, नयाँ नयाँ चटक देखाउन।
अँ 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 अब त्यस्तो नि छ म्युजिक कन्सर्ट, अब यता दुर्गेश थापाको नि छ।
होइन, कन्सर्ट त भनेको आफूलाई जस्तो रमाइलो लाग्छ, मनपर्छ त्यस्तै गरेर हेरेर रुने पनि जाँदा भयो, हाँस्ने पनि जाँदा भयो, जाउन् मजा दिउन्।
हो हो हो, भेराइटी हेर्नु न, भेराइटी टक्क।
भेराइटी चाहिँ अब छानी छानी लिन पायो क्या अडियन्सले, आफूलाई जस्तो चाहिन्छ त्यस्तै।
अरुणिमा लम्साल पुरा अहिले मिडियामा आएर दिइरहेको छ।
के हो कुरो तिनीहरूको, मैले त हेरेको पनि छुइनँ।
खै मैले ऋषि धमलाकोमा हेरेको थिएँ एउटा, अनि हाम्रो यता राधिका दिदीकोमा नि गएको रहेछ, त्यो चाहिँ एकछिन हेरेको थिएँ। खै अब सेकेन्ड म्यारिज रहेछ त्यो पनि, अब डिभोर्स फाइल गरेको मैले मेरो तर्फबाट चाहिँ, उहाँले चाहिँ नछोड्ने भन्दै हुनुहुन्थ्यो भन्दै थियो। ए ऋषि धमलासँग त झक्का झक्की पऱ्यो।
उताबाट चाहिँ ए त्यस्तो उयो मैले यो बुझ्न खोजेको हो, त्यस्तो पाउँछ भन्नाले अब उसले त्यही अरू छोड्दा उसै केसमा अब उसले डिभोर्स चाहियो भने केटाले डिभोर्स दिन्न भन्न पाउने नियम हुन्छ कि हुन्न, के छ त्यस्तो थाहा छ तिमीलाई?
कस्तो पाउन्न होला दाइ, अब कानुनले त्यो गराइदिन्छ क्या, अब त्यो एकजनाले भन्यो भने नि सकिन्छ होला कि मेबी, केही के हो कुनि। अब मैले फाइल गरेपछि अब म चाहिँ एक्लो भइसकेँ मेरो तर्फबाट भन्ने कुरा थियो कि उसको।
अब उसले सिग्नेचर त अन्तिममा त हान्नु पऱ्यो नि त।
अब त्यहाँनिर अब अदालतले अब बोलाउने अर्ने, अब त्यहाँ अदालतले जे फैसला सुना त्यही त होला। अब एक वर्षमा, अब एक वर्षसम्म, एक वर्ष लाग्न सक्छ यो केसलाई भन्ने कुरा थियो कि उसको चाहिँ।
ए त्यही त मैले
अब एक वर्षसम्म, एक वर्षपछि चाहिँ म फ्री हुन्छु भन्ने कुरा थियो उसको।
त्यसो भने एक वर्षसम्म कति वर्ष यस्तो हुन्छ सुनेको थिएँ क्या, कति समयसम्म बुढाबुढी सँगै भएन ओरेन भने बसेन भने त्यस पछाडि अदालतले छुट्याइदिन्छ कि पाउने अधिक कानुन छ कि के छ भन्ने कुरो होला क्या।
अँ त्यस्तै।
नभए त फाइलै एउटाले मात्रै गर भने त तिम्रो सहमति हुँदा हुँदै पनि अब मतलब एउटा फाइल गरिदियो भने त्यो दिँदैन होला नि त डिभोर्स पनि अदालतले पनि
त्यो मलाई चार पाँचवटा कुरा झुट बोल्नु भयो भनेर भनेको नि ऋषि धमलाले के भन्छ नि, त्यसो भए दुई तिनवटा भन्नुहोस् त।
भने।
कहाँ भन्नु, उसले कुरै भन्नै खोजिरहेको थिएन उसले होइन। ए ऋषि धमलाले खोतलेको खोतले क्या गरेर नि दुई तिनवटा त निकालिगयो नि उसले चाहिँ।
त्यो मान्छे फेरि खोतल्ला त खोतालिहाल्छ त मान्छेले, नखोताली त
खोतल लास्टसम्म त्यही कुरा रिपिट रिपिट, अनि अरू अरू कुरा गर्छ होइन, अनि फेरि ल्याएर त्यही जोडिदिने क्या, के हो तपाईँ यो यस्तो हो, अरू केटी के
जनता जान्न चाहन्छन् भनेपछि उसको।
अरू गर्लफ्रेन्डहरू भएर हो यताउता भनेर अनि कुरा त्यसरी सुरु गरिदिने क्या।
अस्ति भर्खर बिहे भएको होइन तिनीहरूको त?
खै अलि अस्तिको अहिले अब ऊ चाहिँ अमेरिकामा, अब उसको कुरा अनुसार मैले बुझेको चाहिँ अब उहाँको मेन एम भनेको मसँग बिहा र अमेरिका जाने रहेछ भन्ने जस्तो कुरा नि गर्दै थियो उसले।
ए
अब फेरि पछि सुन्दाखेरि अब मान्छे चाहिँ एकदम हाई स्ट्यान्डर्डको मान्छे, खानदानी मान्छे अनि बनिरहेको थियो।
हो, मैले पनि सुन्न सुरुमा चाहिँ त्यस्तै सुनेको थिएँ क्या।
राजनीतितिर कता कता ठुलै पदमा भएको मान्छे अरे। अब फेरि त्यस्तो मान्छेलाई फेरि अमेरिकाको के आश हुन्थ्यो र?
त्यही त भनेको त,
अब त्यो खै के हो त, अब त्यो बुझ्न गाह्रो छ।
कति 9 महिना कति भयो होइन बिहे भएको भने।
त्यस्तै कति भएर रहेछ। अब ऊ चाहिँ बिहा भएर अनि ऊ चाहिँ अमेरिका गएको रहेछ। त्यस्तै त्यस्तै त्यो कुरा त्यस ऋषि धमलाकोसँग चाहिँ झक्का झक्की उसले चाहिँ खोतल्न खोजिरहेको थियो कुरा, अलिअलि चाहिँ निकाल्यो। अब पछि म मेरो इच्छा म भन्दै भन्दिनँ अरे क्या अब उसले।
होइन तपाईँ चाहिँ भन्दिन्न अलिकति होइन भन्दिन्न भन्ने खालको टाइप छ नि त ऊ चाहिँ।
उसले त ऊ त फेरि अब ढिट मान्छे नि त, ऊ त लागि पर्ने हो नि।
त्यो ढिट पनि अक्का र आफ्नो पनि हुन्छ नि त मान्छेको व्यक्तिगत कुराहरू कहाँ सबैले सार्वजनिक गर्छन् त, गर्दैनन् नि।
तपाईँ त साँचो बोल्ने मान्छे भन्ने, अनि पक्क पार्ने, अनि ल भन्नुहोस् त भनिदिने क्या। अब लास्टकै मान्छे त। जमानामा हामी बच्चा हुँदाखेरि फिल्म हेरिन्थ्यो यार तिनीहरूको।
मलाई राम्रो लाग्थ्यो त्यतिखेर जस फिल्म हेर्दा ओर्दा कतिवटा फिल्म धेरै त खेलेको छैन होला।
अमेरिकाको अब सिटिजनसिप लिएको रहेछ।
त्यो भयो रमित ढुङ्गानाहरू यिनीहरूको फिल्म मजा लाग्थ्यो मलाई हेर्न।
अँ, निखिल उप्रेती थियो त्यो।
निखिल उप्रेतीको
एउटा रेखा थापा, अरुणिमा अनि रमित अनि निखिल चारजनाको फिल्म थियो नि एउटा, के हो मैले चाहिँ याद छ क्या अझै नि
छ होला त्यस्तो।
थियो। त्यो चारजनाको फिल्म थियो, दामी थियो क्या त्यो फिल्म पनि, राम्रो थियो यार।
मलाई चाहिँ साँच्चै त्यतिखेरको पाला रमित ढुङ्गाना राम्रो लाग्थ्यो, कस्तो कस्तो त्यस्तो अलिक राम्रो कस्तो एक्स्ट्रा लाग्थ्यो क्या अरू हिरो मध्येको लुक्स मध्येको नि।
मान्छे कपाल सपाल पालेको ज्याङ्गो हरिफ थियो। यिनीहरूको त्यो चारजनाको एउटा फिल्म थियो कि के फिल्म हेर त्यो, तर दामी थियो कि स्टोरी नि। रेखा थापा र यताको अर्को के अरे निखिल उप्रेती चाहिँ डेन्जर धनी बाबुको छोराछोरी हुन्छ नि होइन, अनि फेरि अर्को रमित र अनि यता अरुणिमा चाहिँ गरिब गरिब हुन्छ नि, त्यो दुईजनाको फ्रेन्डसिप धनी धनी गरिब धनी गरिब भएको हुन्छ।
त्यस्तो लभ पर्छ क्या त्यहाँनिर।
ए
अनि त्यहाँ बिचा बिचा के के मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यता यता हुन्छ, त्यसरी बिचा ब्रेकअप हुन्छ, अनि फेरि लास्टमा मिल्छ कि त्यो स्टोरी फेरि।
फेरि फिल्ममा चाहिँ नि इन्डिङमा चाहिँ फेरि जसको पनि मिलनै हुन्छ क्या।
अँ अँ, मिलन, टक्क मिलन भयो, सकियो।
रियल लाइफमा चाहिँ सकियो भने ब्रेकअप भने सकिएको सकियो हुन्छ प्रायः।
हो, इन्टरभ्यूहरू दिइरहेछन् अहिले आजभोलि कलाकारहरू, पहिलाका कलाकारहरू पनि अब धेरै जसो त अमेरिकातिरै गएर सेटल भएको रहेछन् क्या दाइ।
सबै सबै सब धेरै छ होइन, मैले यसो सुन्दा न्युज हेर्दा ओर्दा नि उतै गएको हुँदो रहेछन् क्या।
अँ,
अनि बेला बेला इन्टरभ्यू दिन आउँछन् नेपाल।
नेपाल आयो बेला फेरि इन्टरभ्यू दिने रहेछन् क्या।
त्यही हो, त्यति हो क्या।
अँ, अलि अस्ति शङ्कर विसी भन्ने चिन्नुहुन्छ नि, त्यो डान्स गर्ने वाला, उसकोमा सजनकोहरूको उसमा नि आएको थियो नि त, बद्री पङ्गेनी र शङ्कर विसी। अब ऊ पनि त अमेरिकै बस्दो रहेछ नि त।
सबै सबै बस्छन् क्या। अब यहाँ
ऋषि धमलाले त्यहाँनिर एउटा कुराको चाहिँ दामी गरेको थियो कि, दामी हो कि कस्तो हो, अमेरिकाको तपाईँ सिटिजन हो, तपाईँ कसरी नेपाली भयो, तपाईँले त नेपालको नागरिकता त्यागेको मान्छे यताउता भनेर त्यहाँनिर राम्रो क्वेसनहरू गरिरहेको थियो।
त्यो सही कुरो हो नि
उसले चाहिँ म नेपाली हो यताउता भन्ने कुरा गरिरहेको थियो होइन। अनि उसले ऋषि धमलाले पनि राम्रै तरिकाले खण्डन गरिरहेको थियो क्या त्यो कुरा।
होइन। त्यो मलाई पनि त्यो यसो विचार गर्दा नि सिटिजन लिइसकेपछि त त्यागेको हो नि त आफ्नो देश त जे भयो नि
त्यही त, त्यहाँनिर डबल स्ट्यान्डर्ड के निस्क्यो भने उसको होइन, पहिला चाहिँ मेरो नागरिकता छ भनिराखेको थियो उसले होइन, अरुणिमाले नेपालको नागरिकता छ मेरो, अमेरिकाको पनि छ यहाँको पनि छ भन्दै थियो होइन। अनि पछि फेरि ऋषि धमलाले अनि तपाईँ उहाँको भएपछि त तपाईँले यहाँको त छोड्नुपर्छ, कसरी तपाईँसँग दुइटा छ भनेपछि, अनि होइन मैले यहाँको चाहिँ छोडेको उहाँको छ भनेपछि, अनि तपाईँ उहाँको सिटिजन यहाँ नागरिकता नभएपछि तपाईँ कसरी नागरिक हुनुभयो भन्ने कुरा च्यापिदियो क्या उसले।
त्यही नै हुन्छ क्या।
अँ
अब एउटा त्यागेरै लिने हो नि त, न दुइटा त कसै कुनै मान्छेले पनि दुइटा देशको त सिटिजन हुन पाउँदैन नि त।
अँ
अर्को लिने एउटा त्याग्नै पऱ्यो नि त।
त्यहाँनिर मलाई ऋषि धमलाको क्वेसनिङ चाहिँ राम्रो लागिरहेको
मलाई ठिक लाग्छ त्यसमा विचारमा चाहिँ।
थियो। च्याप्ने मौका पाउँदा च्यापिदिन्छ नि उसले।
अब तिनीहरू त नेपाल त घुम्न आए जसरी आउने भनेको, टुरिस्ट जसरी आउने हुन् क्या।
त्यही त हो, टुरिस्टै त हो।
के नेपाल देश भनेर आउनु
सिटिजन सिपै त्यागेपछि
सक्यो नि भन्ने बेला चाहिँ नेपाल
होइन, त्यही हो। अब बस्न त पाएँ, अब फेरि आ मेरो नेपाल भनेर यताउता त्यो नखोके हुन्छ क्या त्यस्तो मान्छेहरू हो भनेर
हो। मेरो पनि भनाइ त्यति हो क्या,
देशको माया लाग्छ यताउता फलानु ढिम्कानो त्यो भनेको चाहिँ अलि सुहाउन्न क्या।
सुहाउँदैन।
त्यो बस्न त पाएँ, अब उनीहरूको मर्जी, अब सेवा सुविधा ठिक छ।
जस टुरिस्ट घुम्न जसरी आउनु क्या, भिजे पनि तिनीहरूको त्यस्तै लाग्ला नि।
आएर देशको बारेमा बोल्ने, देशको बारेमा यताउता यहाँ पेलेको चाहिँ अलि सुहाउन्न क्या त्यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
मलाई नि एकदम त्यही सही लाग्छ। आफ्नो देशको नागरिकता त्यागेर अर्का देशको लिइसकेपछि त्यो अर्कै देशतिर जाँदा हुन्छ क्या, चासो राख्दा हुन्छ।
अँ अँ अब हामी यहाँ कोरियाको अब सिटिजनसिप लिएपछि अब हामीले नेपालतिरको बारे फलानु यस्तो ढिम्कानु यस्तो नेपाल यस्तो बनायो उस्तो त्यो सुहाउन्न क्या अलि।
त्यो छोडिसकेको
अँ, त्यो केही नभएर
एक्सको कुरा गरे जस्तो हुन्छ,
अँ त्यही त्यो पहिलो गएकी बुढी ल आइज बाबु आइज भने जस्तो त्यस्तै हो क्या, पहिलो गएकी बुढीको त्यो आइनो साइनो गर्नु।
मतलबै भएन नि, सकिगयो नि।
अँ अँ, त्यही त्यो राजा ल्याउनु भन्थ्यो नि त्यस्तै हो क्या त्यो। पहिलो अब बुढीलाई चाहिँ पहिलो पठायो आफैले, अनि अब अर्की बुढी ल्यायो अगतिली पऱ्यो अरे, ल बाबु तँ ठिक छस् तँ आइज भने जस्तै हो क्या त्यो राजा ल्याएको।
त्यही त भनेको त्यो हुँदै हुँदैन नि त्यस्तो।
यति गाह्रो छ।
सक्यो क्या अब त्यो फेरि आउँदैन क्या त, जसले जेसुकै भने नि त्यो आउँदैन हुँदैन क्या।
अँ
नेपाल राजा ल्याउनु सक्दैन, आन्दोलन नगर्दा हुन्छ क्या, बल नगर्दा हुन्छ। ल्याउन चाहे सक्यो भने केही गर्नु, चुनाव हुन्छ नि त 5-5 वर्षमा, चुनावमा ल्याउन राजा ल्याउन चाहनेले गएर थप्पको राजा चाहियो भनेर त राप्रा भोट हालिदिनु सकिएको त। आउन चाहने भने तीबाट आइहाल्छन् नि। आन्दोलन गर्नेको त उयो छैन नि के, नाटक गरिराख्ने आन्दोलन गरेर
अब यिनीहरूको आन्दोलन नि सकियो जस्तो लाग्यो मलाई।
सकियो।
के अझै हुन्छ?
खोइ 7 गते अहिले बोलाएको छ अरे फेरि। अब दुर्गा प्रसाद होइन अहिले राजनीति लिङ्गको कता नेतृत्वको कता
ए अहिले फेरि अर्को नेता लिड गर्नु।
त्यही राप्रपाको अहिले मेन चाहिँ राप्रपाको हो नि त, त्यही नेताहरूको नि आन्दोलन छ अरे क्या 7 गते कि कहिले गते, काम पाउँदैनन् आन्दोलन गर्ने अरे।
अँ अब फेरि अब अर्को के लुट्ने हुन् फेरि अब कता गएर।
अब कसले फेरि के हान्ने हुन्ने,
ओ त्यो आन्दोलनमा त सटर सटर झारेर त्यो सब भित्र बरु टक्क आफू गार्ड गरेर बस्ने क्या, सटर लाग्ने भित्र आयो भने ठोकिहाल्ने।
भित्र बस्नुहुन्न, बाहिरबाट आएको लगाइदिनु बेर्लाउँछन्। अनि त्यो पनि रिक्स छ नि त कहाँ भित्र सटर लाएर बसौँ भन्नु,
त्यो त हो फेरि हो, गाह्रो छ यार,
छोडेर जाँदा लुटेर खान्छन् भन्ने डर, भित्रै बसौँ भन्नु भने मार्छन् भन्ने डर, के गर्नु जनताले।
मार्छन् भनेर आन्दोलन भनेको डरै हुने भाइ।
त्यही भएर त नेपालमा बाहिरको मान्छेहरूले कम्पनी सम्पनी खोल्न नचाहनु भनेको यस्तै अवस्था
त्यस्तो छ। अनि सेक्युरिटी सेफ्टी सेक्युरिटी भन्ने छैन।
केही छैन।
अनि
अनि खोल्ला लगानी गर्दा कति लाएर अनि यस्तै कहिले कुन चाहिँ उयो पार्टीको मिलेर आन्दोलन भनेर गएर आगो लगाइदियो भने के गर्नु त
अब त्यो अस्ति भाटबाट पनि कति क्षति भन्दा नि यत्तिकै फक्कटी कति कसले बिहेर्ने त्यो
भयो नि। साउले बिहेर होला नि बिचरा त्यही गुरुङले।
बिहेर्ने बिचरा। त्यो मान्छेलाई नि रिस त उठ्यो नि पक्कै, रिस उठ्यो। दुर्गा प्रसादले के के दिँदै थियो
त्यो मान्छेले जिन्दगी बिर्सिन्छ दुर्गाबाट फोकट नोक्सान भएर मान्छे त्यो मान्छे फोकटे उसले बिगारै गरेको छैन त्यो मान्छेले, रिस उठ्दैन भनेको जसलाई पनि त्यत्तिकै हो।
भन्दा नि अन्त यत्तिकै क्या हो।
न केही गरेको छ त्यो मान्छे, केही रिसिपी हुनु न केही उड्ने पार्टीको नेता भयो के केही एउटा व्यवसायीको बन्द गरेको दोकान गएर फुटाएर लान्छ भने कसले सहन्छ हौ त्यो?
त्यो भाटा चाहिँ हान्नै पर्छ, त्यस्ता मान्छेलाई भाटा चाहिँ भच्काउनै पर्छ,
नसकिने भयो क्या मान्छेहरूको, नसकिने भस्काउने होइन के मस्काउँदै हुन्छ क्या मस्त तिनीहरूलाई त नि।
मस्काउनु।
त्यो सटरभित्र गएकोलाई चाहिँ त्यहीँ भित्रै राखेर मस्काएर पठाइदिएको हुन्छ।
अँ ओके, आतङ्ककारीहरू आयो भन्ने त्यो अङ्कलले सही लाग्यो।
आतङ्ककारी शैलीमा आएपछि आतङ्ककारी त भन्ने हो नि,
कस्तो माया लाग्दो क्या त्यो त होइन हेर्दा नि क्या।
एकदम ठिक, एकदम उयो हुन्छ क्या,
जो ड्युटी दामी तरिकाले ड्युटी निभायो नि त त्यो दाइले।
एकदम ड्युटी निभाउने मान्छे हो क्या।
टक्क 5
आफ्नो आफ्नो कामलाई चाहिँ एकदम मान्नु, धेरै वर्ष हुनुभएको रहेछ नि त त्यस गर्नुभएको पनि
अनि टक्क 5 लाख रुपियाँ अनि टक्क बेहुलोवाला माला क्या, फेरि टुक्का बेहुलोले लाउँछ नि माला, त्यो दुबोको माला टक्क लगाइदिएर होइन, सही हो।
दुबईको सम्मान, त्यस्तो मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ क्या।
अँ
आफ्नो काममा वफादार भएर मेहनती गर्ने मान्छेहरूलाई चाहिँ जहिले सम्मान गर्नुपर्छ क्या।
अनि अरू के छ त दाइ नयाँ नौलो तपाईँको?
यस्तै छ।
कोरियातिर के भइरहेछ लेटेस्ट?
कोरियातिर पनि चुनाव हुने भयो अब,
कहिले
खै छैटौँ महिनामा हुने होला, अहिले 4 होला, 5-6 महिना छैटौँको कतिखेर तारिक उयो हुने भएको, चुनाव हुने भयो, आउने भयो।
अब नयाँ राष्ट्रपति आउँछ है?
अब त्यसलाई पनि दसैँ लागेको बिचरालाई, नभए त्यो अघि अहिले चाहिँ बाहिर गएको 10
त्यो अघिल्लोलाई युन सकिल्लो कि के भन्थ्यो
दसैँ लागेर त हो नि,
10 लाख एकछिन
नभए अझै 2-3 वर्ष छ थियो क्या कार्यकाल बाँकी।
थियो। पनौती लाज।
अनि त्यस्तो सैनिक शासन लाउन खोजेर चलिराखेको
कोरियाको नि दाइ जन्मदर घटेर यार, अहिले त सबसे लो भएछ नि दाइ कोरियाको जन्मदर त।
छैन। अनि जन्मदर बढ्नको लागि पहिलो कुरो बिहे गर्नु पर्यो, बिहे गरेका लागि बच्चा जन्माउनु पर्यो। बिहे त दुईजनाको बिच हुन्छ नि त, नानी एउटा जन्माएपछि त एउटा त सिधै घटेको,
घटिगयो।
जन्माएकाले पनि एउटा जन्माउनु कति
अब यो जस्ताको तस्तै जब पपुलेसन यतिको यति मेन्टेन गर्नलाई 2 पोइन्ट कति एकजनालाई 2.7 त्यस्तै कति पाउनुपर्छ अरे क्या दाइ दुनियाँको त्यो फङ्सन गर्नको लागि।
होइन, दुई त पाइहाल्नु, दुईजना चाहिँ हेर न बुढाबुढीको हुँदा पनि अनि मेन्टेनेन्स गर्न पनि बाबाआमाको जति बनाउनु दुईजना त हुनु पऱ्यो नि त।
थोरैमा दुईजना चाहिँ पाउनै पर्यो क्या।
दुईजनाबाट एकजना सन्तान जन्म्यो भने त त्यो त घट्ने नै हो नि त।
त्यो दुईभन्दा तल आयो भने सक्यो।
दुईको दुई, दुईको दुई हो भने चाहिँ जेस अब अलिअलि तलमाथि भन्ने कुरो बेग्लै हो।
यति कुरा चाहिँ भारत ढुक्क छ, उसलाई बाल छैन, भारतलाई पाइदिएका छन् होइन।
उयो धर्मको बिचमा भन्नु हुँदैन त्यसमा। अरू कतिले चाहिँ सन्तान जति जन्मायो त्यति धर्म कमाइन्छ भन्ने जन्माउँछन् क्या।
सन्तान हो क्या धर्म सर्मको कुरा अझै नि त्यो हाम्रो नेपालमा पनि छ क्या दाइ, सन्तान सन्तानको बारेमा यताउता।
यो भगवान्ले अब दिएको वरदान भन्छन्, जति दिए पनि थाप्नुपर्छ भन्छन्, त्यो त्यस्तो चाहिँ हुन्न नि त।
अब त्यो आफूले अफोर्ड गर्न सक्ने जति पाउनु पर्यो नि त अहिलेको जमानामा त।
त्यही हो, भगवान्ले दिएको भन्दैमा त लिएको
भगवान्ले कहाँ दिएको हो त नि त्यो त, कहाँ भगवान्ले दियो अनि
लिएकोले गरेर हुन्छ त, आउनु त्यसमा कति वर्ष आउँछ, आएको आइ हुन्छ नि त। अनि
मेन आफ्नो बुढोलाई रोक्नु पर्यो त्यहाँ, कहाँ भगवान्लाई दोष।
बुढोलाई मात्रै रोक्ने, बुढाबुढी नै को रोकिने हो, जसले रोकिँदा नि भयो मतलब भएन।
मेन त त्यहाँनिर त काम बिगार्ने त त्यहाँ छ होइन, तर त्यहाँनिर चाहिँ रोक्नु अझै पनि दाइ होइन। हाम्रो नेपालमा अब यो छोराछोरीको कुरा छ नि त, मान्छेहरू अब ए छोरा छोरा मलाई छोरी भयो नि हुन्छ यताउता भन्छ नि, यो बारेमा तपाईँलाई कस्तो लाग्छ?
यस्तो हुन्छ, म मेरो मनमा लागेको कुरो चाहिँ म स्पष्ट भनिहाल्छु। मान्छे बाहिरी जसले जतिसुकै ए छोरा बराबर छोरीले पनि गर्छन् जति भने पनि नि, भित्री आत्मा चाहिँ त्यो छोरीको आमाले पनि छोरै खोजिरहेको हुन्छ नि।
हुन्छ।
त्यहाँ बाउले त खोजो खोजो एउटा छोरो मान्छे भएर जसले जतिसुकै भन्नु बाहिर चाहिँ भन्ने जसले पनि भन्छ क्या।
अब नभएर भएर भन्नु चाहिँ यसो बाहिर चाहिँ के भन्छ, ए छोराछोरी एउटै हो, कसैले हेर्ने हेर्ने कसैले होइन भन्ने। तर 90% मान्छेले चाहिँ छोरै खोजेको हुन्छ।
90 होइन दाइ, 98% मान्छेले चाहिँ त्यो खोज्छन् जस्तो लाग्छ मलाई।
अनि ती छोरी हुने आमाले पनि नि बाहिर भन्न नसके पनि भित्रबाट चाहिँ छोरै आत्माले चाहिँ छोरै मागेको हुन्छ क्या।
त्यही यस्तो हो क्या दाइ, अब पहिलो सन्तानै छोरा पायो भने चाहिँ त्यसले चाहिँ ल अब मलाई छोरी भयो नि केही हुन्न भन्ने खोज्ने मान्छे चाहिँ त्यो हो होइन।
अनि सक्यो त्यो खोज्छ
इफ त्यसले ल सुरुमा एउटा दुईटा छोरी पायो भने, नत्र दुईटा छोरी भएको मान्छेले तेस्रो किन पाउँछ? त्यही छोरो पाउने आशले हो क्या।
छोरो जसले। मैले भने त बाहिरी चाहिँ एउटै भने पनि भित्री चाहिँ जसले पनि चाहेको हुन्छ क्या, छोरो होस् भनेर चाहेकै हुन्छ नि क्या।
हो क्या, त्यो मान्छेहरूले त्यो बाहिर जति जसले दिए पनि त्यो हुँदै हुन्न क्या त्यो कुरा चाहिँ।
त्यो नेपालमा मात्रै होइन, विश्व जुनसुकै
त्यो हाम्रो त्यो मानसिकतामा पनि छ क्या त त्यो कुरा।
मैले हाम्रो नि हुन्छ, किन हुँदैन भनिदिनु म।
अँ त्यही त,
तिमीले पनि खोज्छौ, मैले पनि खोज्छु, अर्को पनि खोज्छ क्या।
स्योर
बाहिरी चाहिँ अब ए ठिकै छ छोराछोरी एउटै त हुनु भनिन्छ है, तर हुँदैन क्या त्यस्तो,
हुँदै होइन। त्यो छोराको त्यो एउटा हुँदो रहेछ क्या त्यो।
सबैलाई हुन्छ क्या। हामी मैले भने छोरो मान्छेलाई त छोरो खोज्छौ बेग्लै हो कि, त्यो छोरी मान्छेलाई पनि नि, आमालाई नि, ती आमालाई पनि एउटा छोरो भइदिए चाहिँ हुन्थ्यो भन्ने खालको फिल हुन्छ क्या।
सही हो। त्यो बाहिर आएर चाहिँ त्यो नखोके नि हुन्छ कसैले नि भन्छु म त।
ए एउटै हो, मलाई त छोरो चाहिँदैन भनेर नखोक्दा हुन्छ क्या कसैले पनि। अब होला नि एक दुईजना त त्यही त भने 10
अँ त्यही 98मा 2% होला।
होला नि त्यस्ता, नभए त त्यो बाहिर खोक्ने जति त झन् म त त्यस्तो बाहिर जसले भन्छ नि ती मान्छेले झन् बढी खोजेका हुन्छन् क्या। अब तिमीले भन्छ पहिलो सन्तान छोरो भने त्यस्तो बरु अर्को सन्तान हुन्छ नहुने त्यो प्रोसेसमा जाँदैनन्।
अब छोरो भयो, अब चाहिँ छोरी, अब को सन्तानै नभए नि उसलाई ठिक छ क्या।
हुन्छ भयो भने जस्तो हुन्छ,
पहिलो सन्तानै छोरी भयो भने त्यसले त्यो अर्को पाउँछ पाउँछ क्या।
जुनैसुकै कन्डिसनै पाउँछ पाउँछ।
अँ पाउँछ पाउँछ त्यसले, ल मेरो एउटा छोरी भयो, अब म बन्द गर्छु मेरो, अब म नसबन्दी गर्छु भनेर लास्ट।
त्यो 2% पनि छैन त्यो त, त्यस्तो मान्छे छ 2% पनि हुँदैन।
अनि त्यसले अर्को पाउँछ पाउँछ क्या, अर्को पनि छोरी भयो भने त्यसले अर्को पनि पाउँछ क्या।
त्यहाँ पछाडि चाहिँ पछि बरु अलिक सोच्ला तिनवटा
हो अब त धेरै भयो, अब चाहिँ भयो भन्ने भयो भने चाहिँ ल छोरी ठिक हो, छोरी बराबर भन्ने त्यसपछि। अब नत्र भने त्यो मान्छेको मानसिकता पनि त्यो काहीँ न काहीँ छ क्या,
सबै। अहिले हामीले यसरी कुरा गर्दा नि मान्छेले त हाम्रो त छ कि यिनीहरूलाई पनि कस्तो खालको भन्ने सोच गरेको छ नि, ती मान्छेलाई पनि चाहिएको हुन्छ क्या।
हाम्रै नि छ नि,
त्यो अहिले कमेन्टमा चाहिँ आउँछन् हो के भन्न चाहिँ गाली दिन्छन्
हुन्छ नि। अँ गाली दिने तिमीहरूको माइन्डमा पनि छ, त्यही छ कि कसो माटा छ क्या।
हुन्छ त मलाई
त्यो बच्चा पाउनुभन्दा अगाडि त्यो क्यान भिडियो एक्सरे गरेर मेरो छोरा छ कि छोरी छ क्यान हेर्नुपर्छ, त्यस्तो हुन्छ जेसुकै होस् पाउनु नि होइन।
त्यही त भनेको त
त्यो आफ्नो बुढीको त्यो लाइफलाई त्यो रिक्समा राखेर त्यो एबोर्सन गर्छन् होइन, त्यो मान्छेको डबल स्ट्यान्डर्ड होइन नि।
गर्छन् नि। मैले तिमीले सही कुरो उठायो, यो चाहिँ मलाई लागेको कुरो चाहिँ त्यही हो क्या। बाहिरी जसले जतिसुकै भए पनि देखाए पनि 90% मान्छेको चाहना चाहिँ छोरै हुन्छ भन्ने कुरै हुन्छ, राखेको हुन्छन् क्या।
अँ त्यही त।
अनि नभएन भने चाहिँ अनि चित्त बुझाउन तिमीले भने जस्तै अनि छोराछोरी एउटै हो भन्दैन।
छोराछोरी बराबर बाबु, ल भेदभाव गर्नुहुन्न, ल छोराले भन्दा बरु छोरीले माया गर्छ नि, त्यो पछि भन्ने।
गर्न त छोराले पनि गर्छ नि, छोरा जहिले बसिरहेको हुन्छ माया देखिँदैन, छोरी अब कहिले बसेर अलिअलि गरेको माया देखिने हो नि। त्यो छोराले चाहिँ कसले माया गर्दैन बाबाआमाको,
समाजै कसम समाजमै के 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 छ क्या, गलत चिजहरू धेरै छ क्या समाजमा।
कति छन् छोराले पनि त्यति नै माया गरेको हुन्छ क्या बाबाआमालाई, जसले जसो भने।
अँ ए बाबा, बाबुआमालाई माया त भइहाल्छ नि, छोरा न छोरी, त्यो छोराले धेरै गर्छ छोरीले त।
अनि अब के हुन्छ अब एउटा कुरो के हुन्छ भने छोरो खोज्छन् पहिले, अनि छोरो जब बिहे गरेर बुहारी या भित्र आउँछ नि, अनि त्यतिखेर चाहिँ के भन्छन् बाबाआमाले, छोरो भन्दा बरु छोरी नै ठिक हो कि भन्ने खालको सोच गर्छन् क्या बाबाआमाले।
अँ त्यो छोरो अलिक त टेढिनुपर्छ। अँ
बुहारीले आएर बुहारीको कुरो सुन्नु, अब के के हुन्छ नि त, सुन्ने नसुन्ने भन्दा पनि अब गफ होला के होला दुइटाको, अनि गएर भने चाहिँ बरु त्यतिखेर चाहिँ मान्छेले सम्झेर छोरा भन्दा छोरी नै पाएको हुन्थ्यो कि क्या हो भन्ने खालको सोच्छन् होला क्या।
छोरा छोरी बराबर
त्यो हुँदैन क्या, त्यो कसैले पनि नसोच्दा पनि हुन्छ, नभन्दा पनि हुन्छ,
त्यो भन्ने कुरा मात्रै भन्दा चाहिँ राम्रो सुनिन्छ, तर त्यो वास्तविकता त्यो होइन क्या।
हुँदैन हुँदैन पनि
हुँदै हुन्न त्यो मान्छेको, त्यो म लेखेरै दिन्छु, कहाँ हो लेख्नु पर्ने होइन,
पुरै लेखिदिने नै हो।
लेखेरै दिन्छु त म, साइज सही छाप गरेर टक्क लेखेर दिने। ल कति भयो, 1 घन्टा 18 मिनट बोलिएछ त। के छ अरू म्यासेज स्यासेज दिनुपर्ने?
होइन यो मलाई छोराछोरीको कुरो चाहिँ सही लाग्यो क्या, मलाई पनि भन्न मन लागेको कुरो चाहिँ मान्छेले भन्छन् नि छोराले गर्नु नसकेको काम छोरीले गर्छन् भन्छन् नि, काम त गर्छन् नगर्ने होइन, गर्नलाई त अब छोरीले नभए पनि अरूले पनि गर्छ नि, कामै गर्नलाई छोरी पनि किन चाहियो र?
अब मेन त्यही भयो क्या, अब छोरी हो यो भोलि अर्काको घरमा जान्छ भन्नेवाला भयो क्या सोच। अब त्यो भएपछि त्यो छोरी आफ्नो छोरी जस्तै नसोच्ने त्यस्तो भयो क्या, होइन र?
त्यही भएको नि,
यो चाहिँ भोलि अर्काको घरमा जाने हो, जाने जात हो भन्ने भयो क्या। अब पहिलेबाट बिहा सिहाको उसै नभए त्यो अब छोरी उता जाने त्यस्तो सिस्टम नभए बरु मतलबै हुन्थेन होला। अब ए जति पढाए नि जति जे गरे नि अब यो अर्काले लाने जात हो यो भन्ने भयो क्या।
त्यस्तै भएको होला क्या। अब के अब उल्टो सिस्टम भएको भए चाहिँ छोरी खोज्थ्यो होला क्या बरु।
ज्वाइँ आउने यता, ज्वाइँ टक्क यता घर ज्वाइँ आएर बस्ने भने कस्तो सिस्टम हुन्थ्यो त? सबै क्या अनिवार्य होइन,
त्यो जुन अहिलेको जुन सिस्टम छ नि ठ्याक्कै उल्टाउने।
उल्टो उल्टाइदिने। अब अहिलेको सिस्टम उल्टाइदिने। अब बिहा भएपछि छोरा मान्छे चाहिँ केटीको घरमा जाने भने चाहिँ फेरि यो छोरो चाहिँ अर्को घर जाने जातो भन्ने हुन्थ्यो होला कि छोरी पाउनुपर्छ अब।
यहाँ सुन न, यस्तो हो क्या, त्यहाँ आउँदा मान्छे झट घर चाहिँ जाँदा छोरा मान्छे जाँदा त्यहाँ सबै चेन्ज हुनु पऱ्यो क्या। त तिम्रो केसम्म चेन्ज हुनु पऱ्यो भने बुढी बाहिर जाने, परिश्रम गर्ने बाहिर गएर हो, बुढीले जागिर खाने, व्यापार गर्ने, के गर्ने हुन्छ, बुढीले घर खर्च पैसा कमाउने, अनि बुढाले चाहिँ घरमा बसेर भात सब्जी पकाएर खुवाउने।
बच्चा जन्माउनु पर्यो।
त्यो
त्यो त फेरि
चाहिँ प्रकृतिले सुन्न सकिँदैन, त्यो प्रकृतिसँग
हामी चाहिँ झाडु साडु लाउने, पोचा लाउने होइन, मेला जाने, घाँस काट्ने होइन, भैँसी भैँसी।
हो त। काममा चाहिँ भनेको अब नानी जन्माउनुतिर चाहिँ नजाउँ हो, त्यता चाहिँ सम्भव हुँदैन।
अब त्यो उल्टा भने त होइन, त्यही हुन्थ्यो होला क्या त। अब हामी यता जाने भन्ने भने चाहिँ छोरीको महत्त्व बढी हुन्थ्यो क्या।
अनि अनि के भन्ने भने फोन बुढीलाई यो किन्दै यो लाउँछु, यहाँ घुम्न जान्छु, यहाँ म घुम्न पाएको छुइनँ, मलाई घुमाउनै लगिनेस् कहीँ पनि,
मलाई दुई तलाको सिक्री बनाइदिए, झगडाहरू दिने,
कस्तो हुन्थ्यो होला क्या।
अजिब हुन्थ्यो होला।
आज
केटी ऊ पुरा केटीहरूले पिटिदिने क्या केटालाई, भक्कु हानिदिने क्या रिस उठ्ने।
केटाहरू जिस्काइदिने बाटोमा त
त्यो नि दामी हुन्थ्यो होला सिनारियो त।
खतरा हुन्थ्यो होला क्या। यस्तो सम्झ न एकदम ठ्याक्कै उल्टो हुनु। अब त्यो अरू चाहिँ अब उल्टो सक्यो हुन्न पायो, नानी पाउने कुरो चाहिँ हुन्न, त्यसपछि त्यस्तो छोडिदिउँ। अरू सबै ठ्याक्कै। अब छोरा मान्छेलाई दुनियाँ घर सर बनाउने, पैसा कमाउने टेन्सन लिनु नपर्ने, ठ्याक्क चट्ट उयो बिहे गर्ने, जाने, घर चाहिँ बस्ने, खाने भन्ने। छोरी मान्छेलाई चाहिँ अनि त्यस्तो हुँदा त तिम्रो सम्पत्ति हेरेर दिन्थ्यो होला नि त छोरा दिँदा,
फेरि घर चाहिँ बसेर भोलिपल्टबाट भाडा मान्नु परेको होइन, पुरा केटाले सम्पत्ति लिएर जाने क्या अझै,
परोस् नि त, मतलब भएन। केटा नला परेन नि,
केटाले परेन।
अनि उल्टो उस्तै भएपछि त चेन्ज भइसकेपछि त कहाँ पर त केटाहरूले पौ
अब ए बुढा यता सुन्न, केटीले उता जाँदा केटीले सम्पत्ति लानु पर्यो नि त।
कहाँ सम्पत्ति लिएर आउँछन् त केटीले,
केटीले होइन सम्पत्ति लाने,
कहाँबाट सम्पत्ति ल्याउँछन्?
केटीको माइतीबाट अनि केटीलाई सँगसँगै सम्पत्ति दिएर पठाउने होइन।
त्यो त अलिअलि अब त पहिले दिन्थ्यो, अहिले त
दाइजो भनेको त त्यही केटीले लाने होइन त नि।
लाने त हो कि त्यो किन चाहियो, त्यो त छैन, त्यो त हट्दै गएको छ नि त।
अब त्यो सिस्टमको कुरा गऱ्यो भने त अनि त्यो उल्टो भएपछि त केटाले लानु।
अलिअलि त लान्छ नि, कहाँ टन्नै त लिएर जाने होइन नि त। अलिअलि के कति सकिन्छ, परिवारले जे जति सक्छ त्यति त लाने हो। अनि केटीहरू आउँथ्यो होला नि त ज्वाइँ खोज्दाखेरि,
त्यो त आउनै पर्यो नि। केटा हेर्न केटा चाहिँ टक्क लजाएर चियाको ट्रे स्रे लिएर होइन,
के अनि केटोले क्यान्सल गरिदिने अरे क्या, अनि केटोले क्यान्सल यो मन परेन केटी भनिदिने अरे क्या पुरै।
म त्यस्तो दुःख गर्न सक्दिनँ,
अलिक राम्रो खालको हेर भनेर ल्याउनु पर्ने होला।
म यत्रो दुःख गर्न सक्दिनँ, अर्को ट्राई गर भनेर टक्क मेरो अर्कैतिर छ।
उयो के केटोले अहिले बिहे गर्दिनँ भन, पढ्दैछ अरे केटोले भनेर अर्कोतिर पठाउँदा हुन्थ्यो क्या। अब के त्यस्तो छ होला नि कुनै उयसतिर त, इन्डियाको पनि कतातिर त्यस्तो हुन्छ अरे क्या, मैले अस्ति न्युजमा हेरेको थिएँ।
छ होला नि, कतै कतै त हुन्छ होला त, त्यस्तो होला
छ त्यही उयो हो गाउँ, त्यो विद्या चापागाईले प्रस्तुत गर्ने कथा हुन्छ क्या एउटा हेर्ने कथा, त्यसमा देखाएको थियो क्या।
हेर्ने कथा।
त्यहाँ चाहिँ बिहे गरेर छोरी पठाउने होइन, छोरा आउँछन् अरे क्या।
तर त्यो हेर्ने कथा नि हेर्न त मजा आउने है।
म त राम्रो लाग्छ, म त हेर्छु।
त्यो केटीको भोइसहरू यताउता प्रेजेन्टेसन चाहिँ दामी क्या।
होइन, अब कहिले नदेखेका गाउँहरू, कहिले सुन्नै नसुनेका कुराहरू देख्न पाइन्छ क्या त्यस्तो हेर्दा।
मैले फर्स्ट टाइम त्यो देखेको भनेको त्यो एउटा अलि अस्ति एउटा दाइ भाइरल भइरहेको थियो नि, कति वर्षपछि भेट्टाएर क्या, कति वर्षपछि भेट्टाएर घर गएको थिएँ नि।
त्यो उयो भेडा चराउन के के भने म चाहिँ हेर्छु क्या त्यो उयसको हेर्ने कथा पुरा
मैले नि त्यहाँ पछाडि चाहिँ एउटा एक दुईवटा एपिसोड हेरेको छु क्या अझै।
राम्रो लाग्छ क्या मलाई त।
दामी। त्यस्तो त्यस्तो प्रोग्रामहरू हुनुपर्छ क्या, अब हुनुपर्ने हो। अब उहाँ मान्छे क्यामेरा बोकेर उहाँ खाटा मुनि पस्ने, म कसको बुढी कहाँ छ भनेर हिँड्ने गर्छन् क्या अब अहिले होइन।
त्यस्तो त म चाहिँ त्यस्तो त हेर्दैन, म त विद्या चपाईको चाहिँ प्रायः हेर्छु हो,
अँ सही हो, ठिक छ। यो माइक बलिरहेको छ।
राम्रो हुन्छ।
हेर्ने कथा अरे, अनि हेर्नै नआउने कथा भनेर आएको थियो नि एउटा। हेर्ने कथामा चाहिँ त्यो दाइको र यताको फोटो होइन, यतापट्टि हेर्नै नआउने कथा फेरि कलौटे र कलौटेको छोरो त्यति बेला।
त्यो चाहिँ थाहा छैन। आजकल चाहिँ हरायो क्या कलौटे पनि।
अब उसको मागी खाने भाँडै छैन अब अहिले बिचरा, अब छोरो अब बितिगयो, अब के के अब त्यो कलौटेले के गर्ने हो, अब कतै केही गर्दै होला। अब
अनि कहाँ त उयो पनि खोलेको थियो एकचोटि त दोहोरी साँझ कि
के दोहोरी साँझ घाँसका माटा खोल्ने हो, त्यो नाटक रहेछ त्यो अर्कैको दोहोरी साँझ।
ए अर्कैको थियो रहेछ।
भन्न त मेरो 80 लाखको गाडी छ नि भन्थ्यो नि उसले,
मलाई थाहा त अब त्यो त छैन, अर्कैको रहेछ दोहोरी साँझ।
अर्कैको नि कहाँ खोल्छ त्यसले,
त्यो यसो उयो भाइरल भएर दोहोरी साँझ उयो गर्न भनेर यसो नाम चलाउनको लागि आइडिया रहेछ क्या त्यसो भने।
त्यही त रहेछ। कहाँ उसको दोहोरी हुन्छ, ऊ छोरोको उहाँ उपचारै गर्न सकेन बिचरा, छोरो बित्यो। अब के
त्यही त होइन, त मैले खोलेको भनेर पुरै टाई सुट लगाएर चट्ट गसो दिन्छ नि त।
कहाँ गफ है, त्यो गफ हानिदिएको रहेछ।
अनि
अहिले को छ हाम्रो नेपालतिर एकदम चल्दो बल्दो भाइरल भन्नेको को छ?
अन्त को छ पहिले जस्तो अहिले त्यस्तो छैन हो, अलिक साम्य भएको छ यस्ता युट्युबहरू।
यो क्यामेरा एङ्गलमा बुढा तिम्रो थोरै काटिसक्यो कुम
खै त्यस्तै छ अलिक
कसम रे हो, त्यसरी हो खास बस्नुपर्ने। रेकर्ड गर्दाखेरि कुम काटियो, अहिले चाहिँ कुम काटियो जस्तो लाग्छ यार मलाई यार।
यसरी बस्दा चाहिँ हुन्छ
अँ यसरी ठिक छ यार।
के टाँसिएरै बस्नुपर्ने रहेछ।
ठिक एउटा भुइँमा बस्छ भनिदिएको अरे क्षितिजले। अलि अस्ति तिनीहरू राइडमा गएको रहेछन् क्या, उता हाम्रो पोखराबाट नि कता टाढा, क्षितिज अनि चिन्नुहुन्छ नि त्यो दारी भएको।
दारी भएमा
अँ अनि बुलेट राइडमा गएको रहेछन्। अनि मेरो एउटा साथी छ क्या यहीँ घरतिरको, अनि त्यो भाइ नि गएको रहेछ क्या, त्यो साथी पनि गएको रहेछ, दुईजना सँगै रहेछन् पुरा। त्यो साथीले मलाई खासै कल सल गर्थेन, डाइरेक्ट भिडियो कल गरेँ, क्यार्न भिडियो कल गरेँ भनेर उठाएको त पुरा क्षितिजलाई देखाइदिरहेको क्या।
ए गफ
अब एकछिनपछि यसो एकछिन आइहाल्नु भयो, अनि ल धन्यवाद चाहिँ धन्यवाद, ठिक छ पछि नेपाल आएपछि भेट्नुपर्छ भने भनिरहेको छ। एकछिन म त अब टुवा परिदिरहेको क्या, अब कहाँबाट भेट भयो यिनीहरू भनेर।
त्यही त उयो हुन्छ नि त। तर मलाई सबभन्दा अप्ठ्यारो फेरि त्यो फोनमा एउटासँग कुरा गर्दै हुन्छ नि, कुरा गर्दा गर्दै केही नभने अर्कालाई सट्ट बोल्न दियो भने लास्टै अक्वर्ड लाग्छ क्या।
ओके ला बोल भनेर दिने यार,
त्यो चाहिँ लास्टै अक्वर्ड लाग्ने हो क्या।
के बोल्नु न के बोल्नु क्या होइन।
अब बोल्ने भयो त डाइरेक्ट फोन गरिहालिन्छ नि, जसलाई मन लाग्छ त्योसँग।
हाम्रो घरतिर फोन गरेर नि अब मम्मीसँग बोलिरहेको हुन्छु म होइन, अनि मैले चिन्दै नचिनेका को को आएका हुन्छन् घर, ला बोल ला बोल भनेर अब दिइदिने क्या।
अनि ला बोल, के भनेर बोल्नु हो, के भनेर बोल्नु, नचिन्नु न केही,
अब के के बोल्नु नि, अब नमस्ते भन्यो, सन्चै हुनुहुन्छ,
एकछिन हेरो, एकछिन मजाले हेरो हो।
सन्चै हुनुहुन्छ भन्यो, यताउता भन्यो, अनि के बोल्ने क्या अरू, अनि
त्यसरी दिनै हुँदैन क्या कसैलाई पनि।
त्यही त कि सोधेर बोल्छ र भनेर सोधेर दिनु होइन, त्यत्तिकै फोन ह्यान्डओभर गरिदिरहेको क्या।
त्यही त भनेको त, बोल्दा बोल्दै गरेको मान्छे यसो एकछिन हेर्दा त अर्कै मान्छे हुन्छ क्या, को चिनिँदैन क्या।
हो क्या। अनि फेरि मान्छेहरू होइन यसरी बोल्दाखेरि लाउड स्पिकरै लाएर बोल्छन् क्या, झ्यामझुम फुल भोल्युममा लाएर होइन। अब कहिले के बोलिन्छ के बोलिन्छ, अब कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ भन्दाखेरि छेउमा बसेकै मान्छेको बारेमा नराम्रो नि भनिन्छ क्या।
मजाले हुन्छ किन कुरो कुरो गर्दा जसको पनि हुन्छ नि।
नराम्रो नि भनेको हुन्छ, उसले सुन्छ क्या। अब त्यो कस्तो अक्वर्ड क्या अब त्यो म्याक्सिमम् मान्छेहरूलाई हुन्छ होला क्या।
अब त्यस्तै हो क्या त्यो चाहिँ एकदम क्या, एकदम हुन्छ, थाहा हुँदैन। अब के काम गर्दै गरेको हुन्छ घरमा हो,
लाउड स्पिकर लाएर बोलिरहेको हुन्छ हो, अब आफूले अब के भनिन्छ नि त, अब उसले
भनिहाल्ने सामान्य हो क्या त, अलिअलि कुरो जसको पनि।
अब कहिलेकाहीँ त अब यसो इयरफोन लगाएस् कि लगाएनस् भन्ने कुरा हुन्छ, नत्र कहिलेकाहीँ त त्यत्तिकै पनि भनिन्छ नि त, फ्याट्ट भनिन्छ, र छेउमा अर्को हुन्छ क्या।
त्यहाँ त्यही मान्छेको कुरा गर्दै गर्दा त्यसलाई नि फोनमा ला नि त बोल्न भनेर दिएको अवस्था नि हुन्छ कोही कोही बेला।
अब त्यस्तो चाहिँ नगर, मेरो लाउड स्पिकर सिस्पिकर लाएर छेउमा यताउता चाहिँ के बोलिन्छ कहिले के बोलिन्छ होइन, कहिले के बोलिन्छ त्यो भरै हुन्न नि त।
त्यो होइन, अब अरूलाई चाहिँ होइन बोल्दै गरेको मान्छेलाई फोन दिने होइन क्या, बोल्नुहुन्छ भने फोन गर्नु नि त एकछिनमा भन्, त्यो सजिलो हुन्छ क्या।
हो त, हो। अरू त्यस्तो छ क्या।
ठ्याक्कै केही नगरे फोन हस्तान्तरण गर भन्दा नि के बोल्ने के बोल्ने हुन्छ क्या मान्छेलाई।
दाइ तपाईँ ससुरालीतिर फोनमा बोल्नुहुन्छ?
बोलिन्छ बोल्न, त्यस्तै हो क्या त्यो।
खासै अब त्यो हाई हेलो गरेपछि के बोल्नु क्या हुन्छ?
ससुरा म कहीँ फोनै घरमा त त्यस्तो गफ हुन्न,
हो त नि, ससुराली त के हो,
अब त्यस्तै हुन्न क्या, गफै हुन्न क्या। यहाँ मात्रै हो क्या गफिने भनेको,
त्यो बाहिरतिरको सब हेरेर हानिदिनुपर्छ।
यहीँ हो क्या गफिने भनेको।
ठिक छ। तपाईँको नि अलि अस्ति म उता साउलतिर गएको थिएँ, तपाईँको कुरा नि भइरहेको थियो त्यहाँ दाईहरूले, त्यो अर्को दाइ नि गफ त डेन्जर गर्नुहुन्छ भन्नु थियो, हेरिरहेको हुँदो रहेछन् दाईहरूले नि।
ए गफ
अनि तपाईँको बारेमा सोधिरहनुहुन्थ्यो, कता हो त्यो दाईको घर यताउता भन्ने। झापा भनेपछि झापा पो हो, झापा भनेपछि त
झापा सकिएको क्या, केही भन्नै पर्दैन क्या।
ओ झापाली गफ त दिनुहुन्थ्यो, झापाली हुनु।
त्यसो भने त ठिकै हो भन्छ, झापाले त्यस्तै हो नि, त्यो गफै गर्ने हुन् भन्दै।
आया ठिक छ। झापा स्याङ्जा, स्याङ्जाका नि खुङखार गफ दिने भन्ने वाला हुन्छ नि त इमेज।
पहिले त्यस्तै इमेज बनाएको छ नि त काठमाडौँमा, झापा र स्याङ्जालीको रुम खोज्न गयो दिँदैन थियो अरे क्या, सुनेको थिएन?
हो। ओहो।
केटी भगाइदिन्छ भनेर, छोरी भगाइदिन्छ भनेर।
ए अँ, झापाली र स्याङ्जालीले गफ गरेर केटी भगाइदिन्छ।
अब त्यो के गरेर हुन्छ जेस भनेर अलिक फटाइ भएर त त्यस्तो जेसको हो भने रुमै दिँदैन थियो अरे क्या झापा र स्याङ्जाली भनौँ भने काठमाडौँमा।
अँ
सुनेको थिएन साँच्चै?
ओहो, कसम सुनेदिनँ।
त्यस्तो भन्दैन क्या हाम्रोतिर।
अब अहिले त झल्ले नै दिन लाग्यो।
होइन अब अहिले त
अहिले त स्याङ्जाली न झापाली, अब म पोखरेली भएर दिएको छु यहीँ।
होइन, अब ऊ यस्तो गफ होइन, पहिले त अब तिम्रो त कोठाहरू पनि अब अहिले त को साउ को हुन्छ म थाहा हुन्न नि त।
उम्,
पहिले त्यस्तो यस्तो घर पनि बाक्ला थिएनन् होला नि त यस्तो साह्रो।
उम्, उम्,
अनि जस पढ्न ओर्न जाँदा ओर्दा उयो स्टुडेन्टहरूलाई कहाँको भन्नु सोद्धाखेरि झापा स्याङ्जाली यतातिरको भन्नु दिँदैन थियो अरे क्या, रुम छैन भनेर पठाइदिन्थ्यो अरे।
उम्। ए बस।
त्यो त्यही गफले के गरेर त्यो रुम घर मालिकै छोरी लिएर जान्थ्यो अरे क्या, टाप हान्थ्यो अरे क्या, प्रायः दिनै मान्दैन थियो अरे।
सही हो। पहिलाको बेला नि यार, मलाई त दाइ पहिलाको बेलाको यताउताहरू कहानीहरू सुन्न हरिक मनपर्छ क्या।
मलाई मजा लाग्छ
त्यो बुढाबुढीहरूले गफ गर्छ नि, हाम्रो पालामा यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो।
त्यो एकदम कस्तो आनन्द लाग्छ त्यस्तो गफ सुन्न, साँच्ची हो।
त्यो अँ के हाम्रोतिर त यहाँ अब चौतारीतिर चिया सिया खाँदै बुढाहरूको गफ सुन्न मजा आउने क्या।
हो एकदम त्यो चाहिँ
म त टक्क सुनेर बसिदिन्थेँ क्या दाइ।
मलाई पनि बस्नु मन लाग्छ फिल्म सिल्म यस्ता हेर्नुभन्दा चाहिँ नि।
अँ अँ
यी चाहिँ भनेको हावाको हुन् क्या फिल्म हेर्ने भनेको, त्यो भन्दा एकदम उनीहरू भोगेको कथा भन्ने हुन् क्या, तिनीहरूले भोगाइ भन्ने हो क्या
हो। कस्तो रमाइलो रमाइलो कुरा गर्ने क्या फेरि बुढाहरूले, ल रमाइलो नि वाइल गर्ने यताउता जे नलेज चाहिँ पहिलाका बुढाहरूलाई पनि थियो यार दाइ।
थियो होइन, खतरा हुन्थ्यो क्या।
उम्,
अहिले त मान्छेले साँच्ची भन्नु भने सबै मोबाइल हात हातमा भएर नि अलिअलि दिमागमा हुने काम पनि कसैले केही वास्तै गर्दैन क्या।
उम्।
एउटा मान्छेको नम्बर याद हुन्न कसैलाई,
आफ्नै याद हुन्न हो अहिले त।
हुँदैन,
अब मलाई दाइ त्यहाँ अब कतैतिर यसो अब कतै गएर फोन नम्बर चाहियो, त्यो नम्बर दियो भने नि अब कोरियनमा फ्याट्टै भन्ने आउन्न क्या, अब सर भन्ने आउन्न, अब एकछिन है हेर्छु भन्ने, अनि यसरी देखाइदिएँ नम्बर, ल बाबु तैँले टिप भन्थ्यो, अब त्यो कोरियनमा भन्नै नआउने क्या अब त्यो सर।
त्यस्तै हुन्छ क्या।
त्यस्तो छ अर्काको
पहिलेका बाबेहरूले त पुरै सबै कण्ठ गरेर राखेको हुन्थ्यो, उयो छोड्दैन यति लामो लामो त्यो महाभारत गीताहरूको श्लोकहरू पढेर पुरै कण्ठ भएर बसेका हुन्छ क्या रटेर।
हो। हो त हो त।
अहिलेको मान्छेले कहाँ त्यस्तो सक्छ, दुईवटा तिनवटा लाइन पढ्यो भने सक्यो।
अहिले त दुनियाँ खतम, केही याद हुन्न हो मान्छेलाई अहिले त।
त्यही भयो,
मान्छेले अब बर्थडे सर्थडे याद गर्नु पऱ्यो भने फेसबुकमा त देखाएको थिएन भन्ने हुन्छ क्या। अब
त्यही हो, त्यही त भनेको त। अब त्यस्तो
आज फलानाको बर्थडे है, फेसबुकमा त केही नै आएको थिएन, कसरी बर्थडे भयो आज तेरो भन्नेवाला क्या अब।
अब त्यो सबै मोबाइलमा छँदैछ, किन दिमागमा प्रेसर दिने भन्ने खालको भएको हो क्या मान्छेले,
त्यही त्यो मान्छेको दिमाग नि साँगुरिँदै गयो जस्तो लाग्छ बुढाखाल त।
साँगुरिँदै गएको हो क्या त्यो। अब
सबै कुरा मोबाइलले देख लेगा भाइ साहब देख लेंगे, ए 2 लाख हालेको छ यसले देख्छ भन्ने, आफू केहीको लोड नलिने, टक्क हेर्ने अनि के के हेर्ने होइन।
हेर्ने अनि त्यो मोबाइल स्किप गर्दै हेरिन्छ नि, त्यस्तै भएको छ क्या।
अँ अँ
हेर हेर त्यत्तिकै सकिन्छ क्या।
अँ के अब यताउता चाहिने चिजहरू यताउता सबै हामी त्यसैमा सबै यसैको भरमा क्या। अब यो हरायो भने सकियो, केही छैन, अब घर कसरी जाने नि थाहा
एउटा मोबाइल हरायो भने त साँच्चै भन्नु हुने नि, एउटा मान्छेको प्रायः डकुमेन्टहरू सबै त्यहीँ हुन्छ क्या, के के चाहिने हो नि।
अनि सबै त्यसैमा छ। अब ए फोन हरेक दुनियाँदारीको अनि
के सबै थोक त्यही हुन्छ क्या, मोबाइल ब्याङ्किङदेखि लिएर मोबाइलमा चाहिने तिम्रो व्यक्तिगत कुराहरू विवरणहरू सबै त्यही हुन्छ क्या।
अनि अनि सबै फोन आउँछ, फोन हरायो भने मान्छे पागल हुन्छ त्यो।
केही नै नभए हुन्छ क्या मोबाइल एकछिन नहुनु भने तिमीसँग मोबाइल 1-2 घन्टा चाहिँ नहोस् त।
अब यहाँ एकछिन यहाँ बोल्दाखेरि नचलाएको त्यहीँ त्यतै हेरेको हेरैछु म अब।
के चाहिँ भएर किन हात खाली भएको त, के चलाम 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 न त्यहाँबाट अहिले चलायो भने पनि आउने चाहिँ केही होइन है, केही हुन्न क्या, त्यहाँ हेर्ने पनि केही हुन्न।
अँ आएको फेरि केही हुन्न त्यहाँ, केही नै दिमाग उठिदिरहेको छन् कम्पनीहरूले, बेवकुफ भइएको छ हामीलाई। ए साँच्चै नयाँ सालमा कपाल काटियो होइन, कपाल सपाल टक्क काटेर टट्ट न्यु इयरमा के गर्ने भन्दाखेरि कपाल काटिदिनु, कपाल काटिदिएको होइन,
म सबैले के गर्ने के गर्ने भन्छ नि, तिमीले चाहिँ कपाल काट्दै क्या।
हानिदिएको कपाल सपाल हानिदियो।
न्यु इयरको योजना हो क्या तिम्रो चाहिँ, न्यु इयरमै कपाल काट्छु भनेर बसेको थियो क्या।
न्यु इयर रेजोल्युसन होइन, न्यु इयरभन्दा अगाडि काटेको, अब न्यु इयरमा जे गर्छु भने नि त्यो 2 दिनको हो क्या दाइ।
कसरी नै गर्ने, गर्ने मान्छेले सधैँ
2 दिन हो क्या, जति गर्छु भने नि म न्यु इयरबाट यो गर्छु भने नि 2 दिन हो, त्यसपछि अर्को दिन तेस्रो दिनबाट त्यसले गरेछ भने म थुक्क भनिदिन्छु ल।
त्यही त, गर्ने मान्छेले न्यु इयर पर्खिँदै पर्खिँदैन नि,
गर्ने मान्छेले त न्यु इयर त्यही हो क्या, म भोलिबाट पढ्छु भने जस्तै हो क्या त्यो पनि। पहिला पहिला त्यही हुन्थ्यो नि, अब पढाइको टेन्सन लाउने होइन,
सबैको त्यही हो। इक्जाम आउन आँटेपछि चाहिँ अनि चाहिँ
भविष्यको चिन्ता लाउने, पढाइ अब हो पढ्नु पर्छ यार भन्ने होइन।
एक दिन चाहिँ मजाले पढिन्थ्यो क्या म्याथ लाएर,
आज त त्यस्तै हो, भोलिबाट पढ्छु भने अब एक त त्यो भोलिबाट पढ्दै पढ्दैन, भोलिलाई नि भोलि सार्छ। अब यी पढ्यो भने नि त्यो भोलि मात्रै पढ्छ क्या, अर्को दिन पढ्दैन।
एक दिन चाहिँ मजाले आज चाहिँ म त्यस्तै हो क्या, भोलिदेखि चाहिँ म टिभी सिभी मोबाइल सोबाइल चलाउँदिनँ, खुब खुब पढ्छु भनौँ, भोलि आज त त्यस्तै हो, फेरि भोलि चाहिँ थालौँ न
ए आज पढ्यो भयो सक्यो। मेरो एउटा साथी छ होइन, जिम जाने भनेर 1 महिना अगाडिको पैसा बुझाएको छ, 1 महिना होइन 4 महिना कि 5 महिनाको पैसा तिरेको छ, 1.5 महिना भइसक्यो जिम जोइन गरेको, 2 दिन हो कि कति दिन गएको छ, जिमै गएको छ, पैसा तिरेर छोडिदिएको छ, मतलबै छैन अब त।
भोलि भनेर अहिलेसम्म गएको छैन क्या। त्यस्तै त्यस्तै हो क्या सबै।
ऊ जिमवालालाई त अब के भन्छ अरे, जिमवालालाई त उस फलिफाप भएको छ अब,
जिमवाला त सबै त्यस्तै होला क्या, त्यो आउने सबै त्यस्तै, रेगुलर आउने एक दुईजना त होला नि।
त्यही हो।
अब सबै न बुझाउने हो, यस्तो रहर जान्छ, जिउ सिउ दुख्दैन नि त 4-5 दिन त, अनि
जिम फेरि त एक दिनको हो नि, त्यो अर्को दिनबाट जिउ दुखेर त्यो ठहरै परिने रहेछ कि के हो।
त्यही होला। म चाहिँ गएको छु नि, दुख्छ नि,
म गएको एक दिन गएको गएर हानिदिएँ झ्यामझुम यस्तो यस्तो तानिदिएँ, ब्याग स्याग तानिदिएँ है।
डह्रो
भोलिपल्ट यसो उस खोलेँ अनि यसो जुरुक्क उठ्न लाउँछु त ए पुरै पाटा पाटा दुखेको छ बडीको भाइ।
हल्लिन सकेन कि
ल यो
यो हुने काम होइन भनेर छोड्दै भने
छोडिदिएँ नि, कहाँ जानु अनि
गाह्रो छ नि मान्छे भन्न पो हो त, कस्तो त्यस्तो गर्नु
अनि लास्ट गाह्रो छ। अनि के भन्छ अरे, अर्को कहिले अर्को महिना कता कहिले हो डान्स पार्टी छ अरे कोरियामा, डान्स पार्टी छ अरे मिड नाइट अरे क्या, फेरि मिड नाइट मध्यरातिमा टक्क डान्स पार्टी ढुकचुक ढुकचुक
थाहा छैन मलाई। अनि अहिले यस्तो चाड साड होइन त अनि कोरियामा त्यस्तो, अनि अहिले त न
चाडसाड नै अब त्यत्तिकै रमाइलो यसो गर्ने रमाइलो।
छुट्टी छुट्टी छ र अनि आइतबारको दिन कहाँ र त थोङ्देमुनतिर
आइतबारको दिन थुङ्देमुन हो कि यता कता हो खोइ, मलाई लोकेसन त खासै पढ्नु है। यहाँ फोटो छ
को आउने पनि हुने
सिन्दाङ एक, सिन्दाङ भनेको त्यतै थोङ्देमुनतिरै होला मेबी होइन। एक्जिट नम्बर हो यी यिनीहरू हुन्
यहीँको लोकल हुन् कि क्याको होला?
सब लोकल लोकल है डान्सर सान्सरहरू होइन।
ए
हाम्रो एकजना दाइले कहानी सुनाएका क्या, दुईजना पुरा डिस्को गए अरे होइन। एकजना दाइले चाहिँ यहाँसम्म आउने त्यो राजेन्द्र खड्की लाउने जस्तो डिङ्गो हो, डिङ्गो लाएर गएछन् होइन।
म बोट
डिस्कोमा डान्स सान्स गर्दा गर्दा हल्का झ्याप्ने थियो होला अलिअलि होइन। अनि डान्स सान्स गर्दा त्यो त खुट्टा सुट्टा कुल्चिने हो नि त, त्यो डिङ्गोको तलको सोलै उक्किएछ क्या, उसले कुल्चिदिएर सोलै उक्किएछ।
कुल्चिहाल्छ नि,
अनि त्यो दाइ यता साइडमा गएर यसो हेरे क्या, जुत्ताको सोलै छैन अरे क्या।
दुई मात्रै लगाइरहेको छ अरे क्या जुत्ता मात्रै,
तलको यो जुत्ता लाएको छ सोल छैन होइन। अनि दुईजना हराएको क्या। अनि त्यो दाइले चाहिँ अर्कोलाई मेरो सोल हराएको छ जुत्ताको, जा खोजेर ल्याइ भन्ने अरे होइन। अर्को दाइ नि अब हल्का झ्याप गएर त्यो मुनि मुनि क्या त्यो यस्तो खोज्न त निहुरिनु पऱ्यो नि त, अँध्यारो हो फेरि बत्ती सत्ती त उज्यालो हुन्न नि त।
ऊ पुरै निहुरेर नाचिरहेको ठाउँमा छाम्दै हुँदैन, त्यस्तो हुन्न नि त,
त्यहाँ उँधो उँधो त्यो मान्छे त कतिले कुल्ची होला नि के होला कसरी है।
खाएको हो ऊ पनि थाहा नहुने होला।
अनि गएर डेन्जर खोजे अरे होइन।
अनि आउँदै आएन कहाँ गएको यो भनेको त पुरा यतापट्टि साइड त पुरा यस्तो लिएर आइदिइरहेको थियो कि त्यो दाइले भेट्टाइदिएका क्या त्यस्तो हो।
भेट्टा छ।
सब पुल्छे भोलिपल्ट हेर्दा त यता यता सब पुल्चेर
निल डाम पोरे हातैभरि लुगैभरि छापै छाप्थ्यो होला।
भेट्टाइदिएका अरे कि त्यस्तो भिडमा नि के।
खाएपछि थाहा नै पाउँदैनन् क्या।
आया, यस्तो रमाइलो कहानी के त्यो त।
त्यस्तो सुनुन्जेलसम्म चाहिँ नि त्यो सुनौँ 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 लाग्ने मलाई गफ दिन्छन् क्या, त्यस्तो गफ साँच्चै हो। तिमीलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो खालको गफ लाग्यो भने चाख लाग्दै जान्छ क्या।
त्यो त त्यही हो।
पहिले चाहिँ अल्छी लाग्यो भने सुन्दै गएपछि चाहिँ अलि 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 तान्दै लान्छ।
त्यो भिडमा कसरी गएर खोज्यो होला क्या त्यसले हेर्नु न।
त्यो यस्तो त्यो जुन भन्ने मान्छेले हुन्छ नि तिनीहरूले भन्दा छुट्टै मजा आउँछ क्या। त्यो अरू दोस्रो व्यक्तिले सुनेर भन्नु भने त्यो मिल्दैन क्या।
हामीले त्यो खासै त्यो उसले चाहिँ मिलाएर टक्क दिएको।
ठ्याक्कै उनीहरू चाहिँ हो नै जस्तो बनाइदिन्छ, हुन्छ हुँदैन। अब हामीले भन्दा चाहिँ अर्का गफ पनि त्यो त्यस्तो मजा मिल्दैन क्या।
ठिक छ दाइ, ल अब आजलाई यति गरिदिउँ क्या।
हुन्छ,
कति भयो, 1 घन्टा 37 मिनट बोलिएछ। ल गाइज अब आजलाई यति भयो। अब रेकर्ड सेकर्ड अब भयो, रेकर्ड त भएको देखाएको छ के अरे है।
रेकर्ड भएको होला, लेखेको छ। अब
क्वालिटी स्वालिटी यताउता के कस्तो लाउँछ यसो कमेन्ट समेन्ट ठोक्नु होला। लाइट साइटहरू यताउता के भएछ बढी कम है। चस्मा सस्मा त नलाउने भन्नुभयो, यहाँ लाइट आँखा खाइरहेछ।
लागेको छ, आँखामा आइरहेको छ, पुरै आँखा पोल्ने जस्तो भइरहेको छ।
हो चस्मा लाउने खास हामी त्यो देखाउन होइन क्या, त्यो यहाँ यो लाइट छ होइन साइडमा, यो लाइटले चाहिँ टक्क यो रुमको बत्ती बाल्यो भने चाहिँ त्यो अलि अर्कैवाला कलर आउँछ कि क्यामेरामा, त्यो भएर यस्तोवाला लाइट गर्नु
आँखामा सिधै आउँदैन नि त अहिले, त्यही भएर आँखा पोले पोले जस्तो भइरहेको छ क्या।
हल्का, त्यही भएर अर्कोचोटिबाट हामी फेरि चस्मा लाएर नि आउनु सकिन्छ है, अहिले भनिदिइरहेको
अँध्यारोमा कालो चस्मा किन लाउनु नभन्नु, यहाँ हामीले चाहिँ आँखामा सिधै लाइट आउने भएर चाहिँ हो क्या।
त्यो चस्मा देखाउन चाहिँ होइन, चस्मा देखाउन चाहिँ त्यस्तो नसोच्नु होला यार। ल कुरा त्यही भयो, आजलाई यति। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्न सकिन्छ सब गर्नु होला है। ल कुरा त्यही भयो,
तपाईँहरूले जति मन परायो हामीले त्यति बढाउँदै जाने हो।
त्यति दिने हो होइन। ल त केही छ भन्नुपर्ने मेसेज?
अब त्यस्तो छैन, अब मेसेज होइन, अर्कोचोटि गफ दिने हो, एकै मेसेज भन्दा गफैमा दिने हो।
ल ल रोम रोम भाइ साहब।